नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ मलाई उदयपुर गाईघाटबाट हाम्रो रविन्द्रजीले चाहिँ पठाउनु भएको स्टोरी हो। उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ, रविन्द्र श्रेष्ठजी। उहाँ चाहिँ जस्तै भनौँ मेरो साथी पनि हो। हामी सँगसँगै यता काठमाडौँमा काम गर्दाखेरि चाहिँ उहाँ र हामीसँगै एकै ठाउँमा काम गर्ने सिलसिलामा उहाँको र हाम्रो भेट पनि भएको थियो र उहाँले पनि मेरो स्टोरी सुनिरहनु भएको भएर मेरो पनि यस्तो छ घटना भनिदिनु न भनेर चाहिँ हामीलाई पठाउनु भएको छ। र मैले अब तपाईहरुलाई जस्ताको जस्तै रविन्द्रजीको क्यारेक्टरमा बसेर म तपाईहरुलाई घटना सेयर गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। यो घटना अलिकति रमाइलो पनि छ र हामीलाई एकदमै तर्साई एकदम डेन्जर, जस्तै मानिलिउँ एउटा जहिले पनि आएर गोठ अगाडि केराको जुन बोट अगाडि आएर एउटा कुरिरहने केटी, जुन खाना खाने बेलामा बिहान बेलुका आएर कुरिरहने केटी, त्यो विषयको घटना छ। जुन राति नै कोही मान्छेलाई चाहिँ कस्तो हुन्छ भने राति नै उज्यालो भयो भनेर निन्द्राले चाहिँ राति नै छोडेर त्यो तर्कनामा हिँड्दाखेरि चाहिँ त्यस्तो त्यस्तो हामीले चाहिँ सामना गर्न परेको, भूतसँग भेट भएको त्यस्तो त्यस्तो कहानी छ। पक्कै पनि इन्ट्रेस्टिङ हुनेछ, तपाईँहरूलाई सुनेर साथ दिनुहुन्छ भन्दै म अब रविन्द्रजीकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई घटना प्रस्तुत गर्न चाहेँ। के भएको थियो भने जस्तै यो कुरा चाहिँ त्यही 2070 सालतिरको कुरा हो हैन। कस्तो थियो भने हाम्रो चाहिँ यो असार साउन बेलामा असारको त्यस्तै 15-16 गतेतिर जस्तो लाग्छ मलाई, त्यो अन्दाज गर्दाखेरि त्यस्तै थियो। जस्तै पूर्णिमा आउनलाई 2-3 दिन बाँकी थियो है, जुनेली रातै हुने, जुन पुरा भरिसकेको थिएन, भरिँदै थियो भनौँ न त्यो। अनि कस्तो भने हाम्रो चाहिँ रोपाइँ थियो, असारको 15मा चाहिँ रोपाइँ गर्नुपर्ने भन्ने सोच थियो हाम्रो होइन। सोच भन्दा नि सबै खेतालाहरू। अनि मलाई चाहिँ के भन्नुभएको थियो, जुन घरबाट बाबा मम्मी अनि मेरो हजुरबा पनि हुनुहुन्थ्यो होइन। अनि हजुरबाले चाहिँ हाम्रो कस्तो भने रोपाइँ भोलि छ भने आज बेलुकै नै गएर चाहिँ त्यो पानी लाउनु पर्ने, नभए खेतमा त्यहाँ पानी नपुग्ने, अरूको पनि रोपाइँ हुने, त्यो राति नै बसेर चाहिँ पानी लगाउनु पर्ने। राति त्यस्तै राति भन्नाले 3-4 बजेतिर गएर बिहान चाँडै पानी लगायो भने चाहिँ दिउँसो रोपाइँ गर्नलाई एकदम सहज हुने थियो होइन, कन्डिसन त्यस्तो। अनि भइसकेपछि के भयो भने मलाई चाहिँ मेरो भागमा मेरो काम चाहिँ कस्तो भयो भने तँ गएर खेतमा पानी लगा भन्ने जस्तो कुरा भयो। बिहान चाँडै 4 बजे तँ जसरी हुन्छ जा भन्यो। म फेरि कस्तो 7, 8, 9 बजे मलाई निन्द्राले कहिल्यै नछोड्ने, मलाई त अब 4 बजे जा भन्यो हो, नमानु भनी भएन। अनि मेरो दाइ पनि हुनुहुन्थ्यो, अनि दाइ चाहिँ अब दिउँसो अब त्यो दाइ चाहिँ अलिकति खानाहरू बनाउन चाहिँ अलिकति सिपालु हुनुहुन्थ्यो। अनि खानाहरू त अब रोपाइँमा त भातै दिने चलन थियो होइन। अनि त्यो भइसकेपछि दाइलाई चाहिँ खानापट्टिको भाग लाग्यो होइन। अनि मलाई चाहिँ अब पानी लाउन म फेरि त्यस्तो त्यो जान्ने पनि होइन, त्यो खानासाना बनाउन मलाई अल्छी पनि लाग्थ्यो। अनि त्यो भएपछि तपाईँको मलाई चाहिँ पानी लाउन जा भन्नुभयो। अब मलाई पऱ्यो फर्साद, 7 बजीसम्म सुत्ने मान्छेलाई अब बिहान 4 बजे उठ भनेको छ, मलाई त टेन्सन भयो। अब म त्यो तर्कनामै सुतेँ भनौँ न, तर्कनामै सुतेँ म। त्यो अब भोलि बिहान 4 बजे उठ्नु छ भनेपछि म बेलुका 7, 7:30तिर निदाइसकेको छु, भुसुक्क भइसक्यो, निदाइसक्यो। निदाइसकेपछि म त्यो तर्कनामा सुतेको भएर हो कि के भएर हो कि म झ्रक्क उठेँ। ओहो, उठ्दाखेरि त उज्यालो छ बाहिर है, उज्यालो छ। अब के गर्ने, अब त हो मार्यो, अब हतार भइसक्यो भनेर ठ्याक्क कोदाली चाहिँ खरङ्ग झरेँ। झरिसकेपछि हाम्रो त्यहाँ जाँदा जाँदै कस्तो ठाउँ छ भने त्यहाँनिर चाहिँ एउटा त्यो चाहिँ अब जग्गा चाहिँ हाम्रो काजीहरूको रे भनेर भन्छ, त्यो सार्वजनिक जग्गा नि होइन। त्यहाँनिर चाहिँ एउटा ठुलो त्यो लाकुरीको बुट्टो भन्छ अब हाम्रो गाउँतिर चाहिँ, अब तपाईँहरूको गाउँतिर के भन्छ त्यो छुट्टै छुट्टै पनि भन्दो रहेछ त्यो बुट्टालाई। लाकुरीको बुट्टो चाहिँ ठुलो थियो क्या, त्यहाँ पिपल सिपल केही पनि होइन, लाकुरीको बुट्टो। अनि बाँसघारी है, बाँसै बाँसले चाहिँ त्यहाँनिर चाहिँ त्यो उनीहरू त्यो काजी खानदानले चाहिँ पुरै बाँसै बाँस बाँसै बाँस लगाएको थियो होइन। अनि त्यहाँनिर चाहिँ कस्तो भने त्यो बाँसको यस्तो हुन्छ नि त, बाँसको घारी र त्यो लाकुरीको बुट्टो एकदम ठुलो एकदम फिजारिएको है। अनि त्यहाँनिर चाहिँ अब मान्छेहरूले कोही कोही बेला तर्साउँछ त्यस्तो भनेको सुनेको। अब त्यो जुन रहेछ, मैले त्यो जुनले याद गरिनँ है, जुन याद गरिनँ, उज्यालो भइसकेको छ जस्तो फिल भइसकेको छ नि त मलाई त। अनि अब 4, 4:30 त भइसकेको छ होला भनिरहेको छ, अनुमान मलाई त्यस्तो छ दिमागमा होइन। अनि म सर्र त्यो बाटो जाँदाखेरि त्यो च्याल्याङ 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 त्यो बाटै जानुपर्ने म खेतमा जाँदा होइन, एकदम च्याल्याङ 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 मान्छे त्यो 25-30 जना जस्तो अरे त्यो बाँस घारीभित्र, यतापट्टि नि घारी छ यतापट्टि नि घारी छ, अनि त्यो बाँसको यसरी आएर झम्म छोपेको छ। जस्तै 2 मिनट जतिको त्यो बाटो चाहिँ पुरै बाँस घारीबाट चाहिँ हामी छिरेर चाहिँ त्यहाँ पर उघारोमा निस्किनु पर्ने अवस्था छ। अनि त्यहाँबाट झ्याम्म छ, च्याल्याङ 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 त्यो बाँसघारीबाट 25-30 जना मान्छे कराएको जस्तो आवाज आयो हो। आवाज आइसकेपछि मेरो शरीरले थाहा पायो क्या, यो केही न केही यो नेगेटिभ शक्ति हो, कोही न कोही छ भनेर जस्तो टक्क आङ फुल्यो है, टक्क भयो, मन भारी भयो। अनि भइसकेपछि मलाई डर पनि लाग्यो क्या, अब को करायो यसरी भने अब बासा थाना सारौ भने जस्तो त्यो सारौ भन्ने चराहरू चाहिँ कराउँछ भनेर सुने, तर त्यो त मान्छेकै आवाज हो, एकदम च्याल्याङ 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 छ होइन, ठुलै आवाजले छ क्या। अनि त्यस्तो विधि मान्छे त होइन, यो पक्कै पनि मान्छे होइन भने जस्तो मनमा फिल भयो, डर लाग्यो। म बिस्तारै अगाडि बढिरहेको थिएँ होइन, ठ्याक्क त्यो लाकुरीको फेदमा एउटा जुन अब केटी मान्छे भनौँ, केटी मान्छे रातो साडी लगाएको छ, उसको पहिरन पुरै रातो छ होइन, रातो साडी लगाएको छ, जुनले ढकमक्क देखाएको छ, तर त्यहाँनिर चाहिँ त्यो जुन त्यो लाकुरीको झ्याङमा देखिने ठाउँमा चाहिँ जुन लागेको छ, तर म चाहिँ त्यो बाँसघारीभित्र नै छु क्या, म बाँसघारीभित्र नै छु। त्यहाँबाट देख्दा मात्रै उता चाहिँ रातो साडी लगाएको मान्छे उभिएको जस्तो देख्ने, तर म बाँसघारीभित्र चाहिँ जुन छैन, म छामछाम छुमछुम गर्दै हिँडिरहेको छु। त्यो साउन्डले मेरो कान तितो बनाइसक्यो क्या, च्यालाङ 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 कराइरहेछ। मैले त्यो लाकुरीको फेदमा चाहिँ कस्तो थियो भने यसो गोलो गरेर त्यो लाकुरीको बुट्टालाई घेरेको थियो, एउटा चौतारी जस्तो बनाएर। त्यहाँनिर सबै खेततिरबाट आउने मान्छे, जतातिरबाट आउने मान्छे पनि यसो भारी बिसाएर टस्स बिसाएर पानी सानी खाने यसो विश्राम गर्ने ठाउँ बनाएको थियो है सबैजनाले। अनि भइसकेपछि त्यहाँनिर त्यहाँ ठ्याक्क उभिएको एउटा रातो लुगा लगाएको मान्छे उभियो। अनि साइडमा एउटा घाँसको भारी जस्तो पनि देखेँ क्या मैले, घाँसको भारी जस्तो पनि देखेँ। अनि मैले सोचेँ को चाहिँ यति बेर खेतमा गइकन त्यो भनौँ घाँस सास काटेर अथवा केही पानी सानी लगाएर घर आइसकेछ भने जस्तो लाग्यो, त्यहाँ बसिरह जस्तो फिल भयो। तर त्यो बसिरह भन्दा नि उभिरहेछ, किन नबसे होला भने जस्तो फिल भयो। म त्यो अँध्यारोबाटै मैले त्यो देखेँ, टिलिक्क देखेँ। अनि मलाई अलिकति डर हट्यो क्या, त्यो आत्माको सन्तुष्ट पनि हुनुपर्ने रहेछ होइन, किनभने त्यहाँनिर त मान्छे छ, म यति 1 मिनट जति हिँडेपछि म त्यो मान्छेबाट पनि पुग्थेँ हो। अनि भइसकेपछि मलाई के भयो भने त्यहाँनिर त मान्छे छ, उभिरहेछ, म अब त के को डर भने जस्तो लाग्यो। तर च्याल्याङ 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 चिच्याइरहेछ, एकदम चिच्याइरहेछ। अनि मलाई पछाडिबाट तपाईँको म त्यो 1 मिनटको बाटोमा हिँड्दाखेरि ठ्याक्क मलाई के भयो भने पछाडि मैले यस्तो कोदाली हातमा झुन्डाइरहेछ, हातमा झुन्डाएर मेरो कोदालीमा कसैले मेरो कोदालीको भिडमा फेरि अर्कोजनाले नै पछाडिबाट समातेर कोदाली ताने जस्तो फिल भयो मलाई है, ताने जस्तो फिल भयो। अनि कसले तान्नु, मैले के भयो भने त्यो बाँसै बाँस छ नि त, बाँसमा अल्झ्यो क्या भनेर यस्तो बल गर्छु, कोदाली गरौँ त को हो यो भनेर यस्तो सडक्क फर्केर म यस्तो हेर्दा अँध्यारो छ हो, अँध्यारो छ, त्यो पुरै के सुरुङभित्र छिरेर उतापट्टि नि उज्यालो देख्ने उतापट्टि नि उज्यालो देख्ने, त्यहाँ चाहिँ बिचमा अँध्यारो जस्तो भयो क्या। यस्तो पछाडि फर्केर हेर्छु कोही छैन है, कसले तान्छ कोदाली भने जस्तो लाग्यो। आया मलाई त्यस्तो भ्रम भयो होला भने त्यो आवाज रोकिएको छैन क्या, त्यो के कराएको कराएको को त्यो गफ गरेको होइन, कुरा बुझ्नु एउटै छैन, तर एकदम चिचै च्याल्याङ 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 त्यो पुरै गुजुङ गुजुङ नै मान्छे कराइरहेछ त्यो बाँसको थानमा त्यो उमा है। अनि भइसकेपछि म छिटो छिटो बढेँ, त्योबाट कान यस्तो तितो भइसक्यो, त्यो अगाडि ठिङ्ग मान्छे उभिरहेछ त्यो चौतारीमा है, चौतारीमा उभिरहेछ। म त्यो सट्ट कोदाली फर्केर ऊ हेर्दाखेरि ठ्याक्क बसेछ त्यो मान्छे, त्यहाँनिर बसिसकेछ क्या, बसिसकेछ। अनि पक्कै पनि अब त्यो खेततिरबाट आएको हो भन्यो। मलाई के भइसकेछ भने मलाई तर्कना के छ भने अब मार्छ, ढिला भइसक्यो अरे, उज्यालो छ्याङछ्याङ भइसक्यो भन्ने जस्तो तर्कना छ मलाई। भइसकेपछि म सट्ट लाएर हिँडेँ, त्यो बाँसको थान कट्यो है, बल्ल बल्ल कट्यो, त्यो बाँसको थान कट्यो। कटिसकेपछि म अगाडि गइरहेँ, त्यो मान्छे झम्लङ्ग छ। अनि है उभिँदा मैले त्यो टाढाबाट होला त्यसको कपाल याद गरिनँ। अहिले चाहिँ त्यो कपाल अगाडि सरक्क अगाडि झप्पा छ, उसको फेस देखाएको छैन, झम्लङ्ग टक्रक्क बसिरहेछ। घाँसको भारी हो कि के हो, ढोकामा झस्रक्क छ। मैले त्यो मजाले याद गर्न पाइनँ क्या, मजाले याद गर्न पाइनँ। नपाइसकेपछि तपाईँको उभिरहेछ होइन, म अलिकति अगाडि उसको जब त्यस्तै एक कति भने त्यसको र मेरो दूरी धेरै टाढा नहुँदाखेरि मलाई जिरिङ्ग भयो एकचोटि है। त्यो कपाल अगाडि देखेर मलाई डर लाग्यो, यो त नर्मल मान्छे होइन पक्कै पनि भने जस्तो फिल भयो क्या। नर्मल मान्छे त होइन यो, अब मान्छे नै भइदिया भए त बोल्नुपर्ने, यो कपाल किन यसरी मुख ढाकिरहेछ भने जस्तो फिल भयो क्या मलाई। मैले फेरि अहिलेसम्म त्यस्तो भूत प्रेतहरू त नदेखेँ। नदेखिसकेपछि अब एकदम डर लाग्यो, टक्क आङ फुल्यो है, जिरिङ्ग भयो। अनि भइसकेपछि म अगाडि बढ्दै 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 जाँदाखेरि त्यो मान्छे फटक्क त्यो डोको बोकेर उठेर सरक्क उँधै लाग्यो जब खेतपट्टि नै है। अनि मलाई लाग्यो अब यो घाँसै बोकेर यो खेतपट्टि किन गइरहेछ, किनभने अहिले त कसैको पनि गोठ छैन, तल खेतमा कसैको पनि गोठ छैन होइन। अनि घाँसै बोकेर किन तलतिर गइरहेछ भने जस्तो फिल भयो होइन। अनि म नि पछि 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 गएँ होइन। अनि मैले हो दिदी कहाँ हिँड्यौ भनेर भने मैले, तर त्यो मान्छे बोलेन। बोलेन। नबोलिसकेपछि मलाई एकदम डर लाग्यो होइन। डर लागिसकेपछि तपाईँको मलाई पछाडि कोही हुइ हुइ गरे जस्तो चिच्याएको जस्तो आवाज आयो क्या पछाडिबाट। आवाज आयो। आवाज आइसकेपछि म सरक्क फर्केर हेर्दाखेरि त्यो अगाडि डोको बोकेर गइरहेछ होइन। फेरि मैले त्यो लाकुरीको फेदमा के देखेँ भने फेरि डोको नै छ, घाँस जस्तो नै छ। म ठ्याक्क पछाडि फर्केर हेर्दा अनि लाकुरीको हामी यस्तो गएको थियो क्या, यस्तो सरक्क गएको थियो, त्यहाँनिर समात्यो, दुई हातले यसरी समातेको छ। त्यसपछि सर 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 त्यो पिङ खेलेको जस्तो गरिरहेछ, त्यो मान्छे चिच्याइरहेछ हो। ल त्यही हो क्या, त्यही लुगा त्यही सेम छ होइन। अनि त्यसपछि मैले सरक्क उँधो फर्केर हेरेँ, उँधो फर्केर त्यो मान्छे छैन, गायब, कता छिर्यो कता गयो के गर्यो थाहा छैन। बाटो तेर्सै छ हो, तेर्सै जानुपर्ने होइन। त्यहाँ अलिकति मात्रै त्यो लाकुरीको फेदबाट मात्र अलिकति ओह्रालो थियो, त्यसपछि नभए सट्ट तेर्सै जानु भने हेरेँ कहाँ दायाँ बायाँ हेरेँ छैन। फेरि त्यो लाकुरीमा झुन्डिरहेछ मान्छे। ओहो भनेपछि मलाई, किनभने त्यही ड्रेस छ नि त, त्यही आइमाई त्यही छोरी मान्छे जस्तो लुगा लगाएको छ होइन, अरू केही छैन होइन। त्यो के भयो भने त्यो मलाई चाहिँ फिल भयो अब त्यो नर्मल मान्छे होइन होइन, भूतै हो भने जस्तो भयो। अनि त्यसपछि म खर्र गएँ, तेर्सो बाटो गएँ। तेर्सो बाटो जाँदा नि त्यो फेददेखि नि लाकुरीको फेददेखि नि होइन। अनि म हेर्दै गइरहेको छु क्या, मजाले हेर्दै गइरहेको छु, अनि त्यो झुन्डी नै रहेछ हो। अनि मलाई त्यस्तो अब भएन, म गएँ सर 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 गएँ, खेतमा पुगेँ। खेतमा पुगेर तपाईँको पानी लाएँ है, खेतहरू ढकमक्क त्यो भरिसक्यो क्या खेत, टिलबिल टिलबिल टिल टिल भइसक्यो त्यो खेतमा पानी लगाएर भइसक्यो। त्यति गर्दा नि त्यस्तै मात्रै छ मौसम, भनौँ उज्यालो भएर छङ्ग पारिपट्टितिर देख्नुपर्ने, उतातिर देख्नुपर्ने होइन, त्यस्तै त्यही जुन लागिरहेछ, जुन ठ्याक्क मेरो टाउको सिधा छ है त्यति बेर। भनेपछि मलाई अचम्म लाग्यो। मैले फेरि त्यो बेला घडी त थियो मसँग, मैले बाँध्न बिर्सेको, सुत्दा फुकालेर सुत्ने बान्थेँ होइन। अनि त्यसो भइसकेपछि तपाईँको मैले त्यो घडी बाँध्न बिर्सेछु होइन। अनि के भयो भने तपाईँको जुन ढकमक्क छ मेरो टाउको सिधा, मैले जुन हेर्दाखेरि अनि चरो मुसो छैन खेतमा, कोही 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 छैन होइन। नभइसकेपछि यति बेर त अब सबैजना पानी लाउन हानतापले आउनुपर्ने रोपाइँ है असार मासको बेलामा भन्यो। अनि त्यसपछि त्यो कस्तो लाग्यो भने मलाई अब म यो तर्कनामा राति नै हिँडेछु जस्तो फिल चाहिँ भयो। अनि बसेँ, न चुरोट खाने न सुर्ती खाने है, त्यो आलीको डिलमा गएर बसेँ, पानी ढकमक्क भएपछि पानी बन्द गरेँ। त्यति बेर मेरो अन्दाजले म एक घन्टा जति बस्दा पो बल्ल 2देखि 3 बजेको छ होला अनुमान त्यस्तो भएछ। म त्यो 11 बजीतिर हिँडेछु क्या, त्यो मध्ये उसमै हिँडेछु। अनि त्यो मैले भूत भेट्नु पनि त्यो राति 12 बजेको टाइमतिरै भेटेछु जस्तो लाग्यो क्या मलाई। शङ्का चाहिँ 11:30 12 बजे टाइमतिर त्यस्तै टाइमतिर हो भूतहरू हिँड्ने भने जस्तो लाग्यो है। अनि त्यो पक्कै भूत रहेछ, मलाई कसो खाएन भने मस्त बसेँ क्या।
अहिले उज्यालो होला हुँदैन, भरे उज्यालो हुँदा हुँदैन है। नभइसकेपछि त्यो मेरो त्यो खेतको उतापट्टि साइडमा चाहिँ कस्तो थियो भने त्यहाँतिर चाहिँ अब एकदमै बच्चाहरू गाड्ने त्यो पाखो थियो क्या, एउटा पाखो जस्तो, त्यहाँनिर चाहिँ अब मरेको बच्चाहरू ल्याएर गाड्ने त्यस्तो त्यस्तो थियो अरे पहिला होइन, भनेको सुनेको, अब देखाएको चाहिँ थिएन। अहिले पछिल्लो समय चाहिँ त्यहाँनिर गाड्दैन थियो बच्चाहरू। अनि त्यहाँनिरबाट तपाईँको यस्तो यत्रो यत्रै भुङटुङ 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 परेको हो है। त्यो कस्तो भने अनुमानित त्यो लगभग 3 फिट हुनुपर्छ है, मैले अन्दाज गर्दाखेरि 3 फिट 3 फिटको बच्चाहरू जस्तो रातो सेतो त्यो अनेक झिलिमिली लगाएको कपडा लगाएको बच्चाहरू लाइनै निस्क्यो हो, लाइनै सरङ लाइनै निस्क्यो। त्यो स्कुलतिर जान लाग्यो जस्तो अरे चाहिँ त्यो माहौलमा क्या, त्यस्तो लस्कर क्या, सर लस्कर निस्क्यो, च्याल्याङ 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 गर्दै त्यो सर निस्किएर सट्ट त्यहाँ त्यो एउटा कस्तो थियो भने ओडार जस्तो भन्नाले त्यस्तो ठुलो ढुङ्गो त थिएन, एउटा ढुङ्गो थियो। त्यहाँतिर पहिला पनि एउटा रातो लुगा लगाएको बच्चा ठक्रक्क उभिएर बस्थ्यो अरे क्या, त्यहाँनिर उभिएर बस्ने रे। जहिले बेलुका त्यो 6-7 बजे रुनी कराउने त्यो ढुङ्गामा क्या गर्थ्यो अरे। त्यहाँनिर हाम्रो गोठहरू हुँदा पनि त्यस्तो गर्ने रे होइन, रुनी कराउने एकदम गर्ने रे। गरिसकेपछि चिच्याउने रे होइन। अनि त्यो पछि आफै हट्थ्यो अरे क्या, त्यहाँ कसैलाई केही पनि नगर्ने त्यस्तो चाहिँ हुन्थ्यो अरे। अनि त्यो ढुङ्गाबाट चाहिँ निस्क्यो क्या, मैले हेरिरहेको छु, म आलीको डिलमा छु, म टाढै छु तिनीहरूबाट, टाढै छु, त्यहाँनिरबाट सलङ निस्केर सट्ट उँभो गएँ, जुन म आएको बाटोपट्टिको सरर गएँ। अनि त्यहाँनिर एउटा हाम्रो धारो थियो क्या, भतेरे धारो, भतेरे धारो भन्थ्यो, त्यहाँ धारो थियो। त्यो सट्ट उँभो गएर सट्ट त्यो धारापट्टि गएपछि सरक्क हरायो तिनीहरू होइन। अनि हरायो, मैले अचम्मको दृश्यहरू देखेँ क्या आज त्यो छिटो हिँड्नाले गर्दा। अनि देखेँ, देखिसकेपछि अनि मलाई मनमा के भयो भने आज म एकदमै चाँडो हिँडेँ है, एकदमै ऊ हिँडेँ, आज चाहिँ यो मलाई तर्साएको हो, यो भूतहरू नै हो भन्ने जस्तो फिल भयो क्या। अनि तल तपाईँको कस्तो थियो भने त्यसपछि त्यहाँनिर तल खेतमा चाहिँ एउटा हाम्रो दानबहादुर दाई, दानबहादुर दाई भन्नेको खेत थियो, हेर्नुहोस् है। त्यो खेतमा चाहिँ त्यो भन्नाले त्यो खेतमा कस्तो भने एउटा पोखरी जस्तो परेको थियो, उहाँकै खेत जग्गामा अरे भन्थ्यो मान्छेले, कतिले चाहिँ त्यो सार्वजनिक जग्गामा हो भनेर भन्थ्यो, कतिले भन्थ्यो त्यहाँ पोखरी जस्तो बनाएको थियो, उ गरेको थियो। अनि त्यहाँनिर चाहिँ त्यो हाम्रो दानबहादुर दाईको छोरी चाहिँ त्यहाँनिर त्यो पोखरीमा त्यस्तै 12-13 वर्ष हुँदाखेरि चाहिँ त्यहाँ डुबेर मरेको थियो होइन, मरेको थियो। मरिसकेपछि मलाई कस्तो याद आयो त्यति बेर, अब त्यो बच्चाहरू गइसकेपछि नि त्यो कुरा याद आयो क्या, याद आयो त्यहाँतिर नि हुन्छ होला है भूत, त्यहाँ नि मान्छे मरेको थियो भने जस्तो भयो। म आलीको डिलमा बसिरहेको छु होइन, अनि कहाँबाट कहाँबाट तलतिर आँखा गएछ क्या, मेरो आँखा गएछ। अनि गइसकेपछि उज्यालो हुने छेकछान छैन है, त्यति बेर 3 त बजिसकेको छ होला मेरो अन्दाजले, 3 बजिसकेको छ होला। अनि त्यो पोखरीको वरिपरि फिरिक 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 उफ्रिन्छ एउटा जुन बच्चा जस्तो रातो लुगा, त्यो चाहिँ कस्तो भने बेहुलीको भेष है, पुरै यो बेहुलीहरूको ड्रेस हुन्छ नि त्यस्तो लुगा लगाएको फरक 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 उफ्रिन्छ त्यो बच्चा जस्तो, त्यो पोखरीमा घुम्छ है, पोखरीमा घुम्छ जुन ढकमक्क लगाइरहेछ, मैले टाढैबाट देखिरहेको छु होइन। मैले कस्तो भने 3टा दृश्य देखिसकेँ त्यो एक रातभरिमा क्या, 3टा दृश्य देखिसकेँ है। अनि मलाई डर त यस्तो भएको छ नि, थरर भएको छ, तर म तिनीहरूभन्दा टाढा टाढा भएर मलाई अरू बेलाभन्दा डर अलिकति कम छ भनौँ न, उनीहरूको नजिक सामुन्ने आमुन्ने भइदियो भए त मलाई सिद्धाउँथ्यो होला होइन। तर त्यो जुन पिङ खेले जस्तो गर्नेको त म नजिकै परेँ, तर नि मैले बोलाएँ पनि बोलेन होइन। मलाई अनि त्यो डर क्या, त्यो फरक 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 गरेपछि मैले पक्कै त्यही उसको छोरी हो भने जस्तो लाग्यो क्या मलाई, दानबहादुर दाईकै छोरी हो भने जस्तो लाग्यो। तर मलाई त्यो हेरिबसेँ क्या मैले, त्यो मजाले हेरेँ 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 हेर्दा हेर्दै त्यो नाच्दा नाच्दै कस्तो भयो भने नाच्दा नाच्दै चाहिँ त्यहीँ हराउने क्या। त्यो भूतहरूको शक्ति भन्ने चाहिँ त्यही हुँदो रहेछ, कुन बेला चाहिँ उनीहरूले मनुष्यसँग देख्ने कुन बेला नदेख्ने भन्ने हुन्छ अरे। अनि त्यही भएर चाहिँ त्यो हरायो होइन। हराइसकेपछि अनि अब मैले केही गरेँ अब त्यस्तो ऊ भएन। अनि बल्ल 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 बस्दा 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 लगभग 4, 4:30 भएछ है। अब रिमरिम भयो। त्यसपछि चाहिँ अलिअलि हल्ला गर्दै मान्छेहरू आउन थाल्यो है, आउन थाल्यो। अनि यतापट्टि यो हाम्रो घरभन्दा अलिकति तल्लोपट्टि दाइहरूको पनि रोपाइँ थियो, त्यो दाइ पनि आयो। आइसकेपछि अनि कोदालीहरू लिएर, ओहो तैँले त गान्ठी यो खेतसेत त भराइसकेको छ त, कति बेर आइस् त, राति सुतिनस् कि क्या भनेर भन्यो। अँ दाइ यार 4 बजे भनेर हिँडेको, तपाईँको यो 11 बजे हिँडेछु क्या अरे तर्कनाले भनेर भने। कसो भूतले खान, यो त पुरै भुत्या ठाउँ हो नि भनेर भन्यो त्यो दाइले। त्यो भनेपछि अलिकति डर लाग्यो, हो र दाइ यहाँ के हुन्छ भने, अनि यहीँनिर त्यत्रो बच्चाहरू गाड्ने उ गर्ने, त्यहीँ तल त्यो दाइको छोरी मरेको छ, त्यो दाइको छोरीलाई त झन् कतिजनाले भेटिसक्यो अरे, कतिजनाले जाउँ मेरो घर जाउँ भन्छ अरे। त्यो नानीले त ठ्याक्क तलबाट आइरहेको बेलामा राति भेट्यो भने मेरो घर जाऊँ न, आउनु न आउनु न भन्छ अरे, बोलाउँछ अरे क्या। त्यसरी चाहिँ त्यही दाइको छोरीले त त्यसरी झन् बोलाउने अरे, त्यो पोखरीपट्टि जाउँ भन्छ अरे क्या। अनि कतिजनाले भेटिसक्यो भनेर त्यसो भन्नुभयो। हो र दाइ, मैले नि अहिले फरक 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 नाचेको देखेको यहीँ डिलबाट भनेर भन्यो। कसो बोलाउन आएन तँलाई, लान्छ है कुन दिन लान्छ केटा भनेर भन्नुभयो। त्यसपछि पो झन् ज्यान भयो, एक्लै बसेको छु रातभरि, भुतिया ठाउँ रे त्यो त। जुन हाम्रो त्यो खेतहरू भनेको चाहिँ एकदम भूतहरूको आउजाउ भइरहने त्यो एरियै त्यस्तो एरिया परेछ क्या। अनि त्यहाँतिर गोठहरू सुत्दा पनि राति गोठमा पनि तर्साउन आउने, डाङडाङ र डुङडुङ गर्ने, बाहिरतिर हिँड्ने है, त्यस्तो त्यस्तो गर्थ्यो अरे होइन। अनि भइसकेपछि त्यो दाइले त्यसो भन्यो, भनिसकेपछि झन् डर लाग्यो मलाई अब होइन। त्यो दाइहरूको पनि खेत त अलिकति उतापट्टि नै हो। अनि त्यो दाइले पनि पानी सानी लायो है, मेरो त पुरै भरिसकेको छ। अब मेरो त बाउ आमा दाइहरू बाजेहरू सब आउँदा पनि त अब काम भइसकेको छ मलाई, म राति सुतेको थिइनँ होइन। अनि भइसकेपछि अनि एकछिनपछि 5:30 6 बजेतिर अनि आउनुभयो मम्मी र बाबा आउनुभयो। अनि आइसकेपछि दाइ चाहिँ अहिले एकछिनपछि आउनुहुन्छ भनेर। अनि त्यसपछि आउनुभयो, आइसकेपछि अनि ओहो तैँले त चाँडै लगाइसकेस् त पानी भनेर भन्यो। मैले भनेँ राति नै उठेर हिँड्नेछु म त होइन, त्यस्तो राति हिँड्नु नआउने, त्यो बाँसघारीमा कसो खाएन यसलाई भन्यो। अनि बाँसघारीमा भएको कुरा पनि भने क्या बाबा मम्मीलाई, यस्तो यस्तो भयो, चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ गरिरहेको थियो भनेर भन्यो। अनि त्यसपछि त्यही भयो, अब खान्छ यसलाई कुन दिन खान्छ यसलाई, के तर्कनाले सुत्या त हामी बोलाइदियो भने पनि बोलाइदिइहाल्थ्यो नि भन्नुभयो मम्मी। अनि त्यसपछि अब दिनभरि रोपाइँ सोपाइँ गरियो होइन। अनि मैले मामाहरूलाई पनि भनेँ यस्तो भएको थियो भनेर, त्यो बाँसथानमा यस्तो यस्तो भेट्यो भनेर। त्यहाँनिर नि अब भेट्ने पुर्ख्यौलीदेखि नै भूतहरू भेट्ने चाहिँ त्यहीँनिर हो अरे मेन। त्यो बाँसको झाङमा, त्यो लाकुरीको बुट्टाहरूमा चाहिँ, लाकुरीको बुट्टामा त अझ कस्तो भने एक्लै गएर दिउँसो 12 बजेतिर बस्यो भने बोलाउँछ अरे क्या, जो जो मान्छे गयो त्यसकै नाम काटेर बोलाउँछ अरे। दिउँसो 12 बजेतिर त्यहाँनिर भारीहरू बिसाएर बसेपछि त्यो भारी बिसाउँदा समात्दिया जस्तो गर्ने, अनि फेरि उठेर हिँड्दा घचार्दिया जस्तो गर्ने, कस्तो सहज क्या त्यो भूतै भए पनि त्यस्तो गर्ने, दिउँसो 12 बजीतिर नाम काटेर बोलाउने गर्छ अरे। त्यस्तो दिउँसो चाहिँ आकृति देख्दैन अरे। राति चाहिँ हाम्रो हजुरबुवाले पनि आकृतिहरू दुई चारचोटि चाहिँ देखिसक्नु भएको रहेछ त्यो लाकुरीको बुटमा। तर अनि मैले पनि देखेँ क्या, म नि अलिकति छिटो चाहिँ उठेर राति हिँडेको भएर ठ्याक्क ऊ निस्किने टाइम भएको थियो होला भनेर, त्यही भएर चाहिँ मलाई केही पनि नगरेको रहेछ क्या खासमा, उसले मैले बोलाउँदा पनि नबोलेको। तर त्यहाँनिर चाहिँ अब भारीहरू बिसाएर बस्दा दिउँसै पनि त्यस्तो चाहिँ फिल हुन्छ अरे। अनि त्यहाँनिर त्यो जानै नहुने, त्यो लाकुरीको त्यो बाँसको थानको छेउछाउतिर जानै नहुने चाहिँ बेलुका चाहिँ त्यो घाम अस्ताउने अस्ताउने बेला चाहिँ त्यहाँनिर गयो भने चाहिँ बिमारी हुने, केही छाया छर्को केही लाग्ने, त्यस्तो भूतहरू नै लाग्ने चाहिँ गर्छ अरे। त्यहाँनिर चाहिँ त्यो घाम अस्ताउने बेलामा चाहिँ जानुहुन्न अरे। अनि त्यसो भन्नुभयो, नभए अरू दिउँसोतिर जाँदा त उसले भारी नै घचार्दै पनि उसले बोलाए पनि केही पनि हुँदैन अरे कि मान्छेलाई केही पनि नहुने, त्यस्तो हानि नपुर्याउने भूत चाहिँ त्यहाँ बस्ने। अब के हो एउटा न देउता न भूत त्यस्तरी चाहिँ बस्छ अरे त्यहाँनिर भनेर चाहिँ त्यो कुरा चल्यो क्या। त्यो दिनभरि त्यो रोपाइँ गर्दा मेलामा त्यस्तो गर्यो। अनि आज केटाले पनि भूत भेटेछ भन्ने जस्तो कुरा गर्यो, बाबाले पनि त्यस्तै कुरा गर्यो, सबैजनालाई हो भन्यो। अनि यहाँतिर नि देखेँ मैले त बच्चै बच्चा भन्यो। अनि त्यो बच्चा नाच्ने कुरा त मैले तपाईँहरूलाई अघि नै भनिहालेँ। अनि भनिसकेपछि त्यो रोपाइँ सोपाइँ सक्यो, सकिसकेपछि अनि आयौँ, रोपाइँहरू सकेर घर आएँ। घर आइसकेपछि नि त्यस्तो मलाई केही त्यो इफेक्ट केही पनि पारेन, त्यो भूतहरू भेटे पनि मलाई त्यो केही पनि इफेक्टहरू पारेन। त्यसपछि हामीले त्यो भनौँ रोपाइँ सोपाइँ सकेपछि त्यसपछि खासै मलाई त्यो भूतले तर्साउने ओर्साउने त्यहाँबाट चाहिँ भएन है। त्यहाँबाट मैले त्यस्तो भूतहरू पनि भेटिनँ।
प्रायः भेटिनँ। अब मान्छेहरूले चाहिँ अब भूतहरूको कुरा गरिराख्ने। अनि के भयो भने तपाईँको अर्को कुरा, त्यसपछि हाम्रो धान पाकेपछि त्यो धान जब काटिन्छ, काटेपछि चाहिँ हाम्रो तल गोठ लाने है, गोठ लाने। अनि फेरि हाम्रो तल खेतको त्यो जुन पुछारपट्टि पाटामा चाहिँ कस्तो थियो भने तपाईँको यो केराको बुट्टो क्या, केराको बुट्टो झ्याम्म घारी थियो। अनि हामीले दुई साइडमा चाहिँ गारो लगाएर राखेका थियौँ क्या, त्यो गोठ लान सजिलो होस् मान्छेलाई, जहिले त्यो खामाहरू लगेर त्यो गोठ बनाउनु भन्दाखेरि त्यो दुईपट्टि यस्तरी गाह्रै लगाएको थियौँ होइन, ढुङ्गाको गारो लगाएको थियौँ। अनि त्यहाँनिर लगाएर टक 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 त्यो घाराहरू हाल्यो, त्यसपछि ठ्याक्क गोठ बनिहाल्ने कन्डिसन चाहिँ त्यस्तो थियो। अनि भइसकेपछि हामीले गोठ अब त्यो धानसान काट्यो, धानसान पाइसकेपछि धान उ गरेपछि गोठ लग्यौँ होइन, लग्यौँ। लैसकेपछि मलाई चाहिँ के थियो भने मेरो चाहिँ अब पढाइ पनि चल्दै थियो, अनि म चाहिँ पढ्न पनि त्यो खेतबाटै जाँदा चाहिँ अलिकति नजिक पर्ने है, नजिक पर्ने भएपछि अनि म यहीँ बस्छु नि त, खेतमै बस्छु भने त्यो पुरै कटेर जस्तो अलिक मजाकै बनाउँथ्यौँ हामीले गोठ। अनि वस्तुहरू पनि भयो, अनि दिनभरि बाबा मम्मी हजुरबा नि हुने होइन, अनि सबैजना हुने। अनि बेलुका चाहिँ हजुरबा र म बस्छु भन्ने जस्तो कुरा भयो होइन। अनि हाम्रो हजुरबाले चाहिँ के गर्नुहुन्थ्यो भने हाम्रो हजुरबा चाहिँ तान्त्रिक जस्तो त्यस्तो धेरै विद्या त नभएको, तपाईँको अलिअलि त्यो बच्चाहरूले खाना खाएन भने उल्टासुल्टा गरिदिने, यो बान बदासहरू लाग्छ, यो गाईबस्तुहरूलाई लाग्छ, कहिलेकाहीँ मान्छेलाई लाग्छ, मुटुहरू दुख्छ होइन, त्यस्तो हुन्छ, त्यस्तोहरू गरेको चाहिँ अलिअलि फुकिदिने, त्यस्तो त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। साधारण ज्वरो सोरो आयो त्यो अब केही साधारण भूतहरू लाग्यो उ गऱ्यो भने पन्साइदिने, त्यस्तो उँधो उमौली भन्ने बुझाउने भन्थ्यो क्या, उँधोको बुझाउने भन्ने हुन्थ्यो। त्यो चाहिँ म्याक्सिमम् चाहिँ बच्चाहरूलाई लाग्थ्यो क्या, उँधोको लाग्ने भने चाहिँ त्यो भगवान् भगवान् नै मिलेर लाग्ने अरे क्या। जस्तै अब यो देवी हुन्छ नि, देवीहरू त्यस्तो त्यस्तो मिलेर चाहिँ अब लाग्ने रे। 6वटा कि 7वटा दिदीबहिनी हुनुहुन्छ अरे उहाँहरूको, त्यो दिदीबहिनी चाहिँ मिलेरै लाग्ने, त्यो उँधोको लाग्यो भनेर भन्थ्यो। अनि त्यस्तो पर्दाखेरि चाहिँ बच्चाहरू एकदमै बिमारी, एकदमै सिकिस्त हुन्थ्यो, त्यस्तोहरू चाहिँ बुझाउनुहुन्थ्यो र हजुरआले। मन्त्र अलिअलि भएको भनौँ, त्यो खानेकुराहरू उल्टासुल्टासम्म गर्न सक्ने मन्त्रहरू चाहिँ भएको। अनि अरू त खासै त्यस्तो भनेर त्यो चिन्तै बस्न जाने यस्तो चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न थियो। अनि गोठ सार्यौँ, गोठ सारिसकेपछि अनि हामी हजुरबा र म बस्यौँ, त्यो गोठमा बस्यौँ। बसिसकेपछि तपाईँको के भयो भने हामी बस्यौँ, मैले पहिलो रात केही पनि थाहा पाइनँ है। दोस्रो रात चाहिँ के गर्दो रहेछ भने सर्क्क जुन हाम्रो त्यो जुन केराको बुट्टोबाट एउटा सुरिलो भाकामा तपाईँको गीत सुन्ने राति 12 बजेपछि है, राति 12 बजेपछि म त अब निदाउँदो रहेछु, हजुरबाले चाहिँ अब पहिल्यैदेखि पनि सुनिरह अरे, पहिल्यैदेखि गाउँथ्यो अरे, पहिलो पोहोरको वर्ष पनि गाउँथ्यो अरे क्या। अनि हाम्रो जब त्यो गोठ राखेपछि त्यो केराको बुट्टा हजुरबाले हामी डराउँछ भनेर केही पनि नभन्नु भएको रहेछ खासमा, हजुरबालाई चाहिँ त्यो बानी परिसक्यो। अनि सुरिलो भाकामा गीत गाउने रे होइन, केटी मान्छेले गीत गाउने, त्यो गीत कस्तो भने अब नबुझ्ने, अब जो गीत चाहिँ गीत गाइरहेको हो भने जस्तो लाग्ने, अनि त्यो बुझिन चाहिँ नबुझिने होइन। नबुझिसकेपछि तपाईँको अनि टक्क अघिल्लो दिन पनि गएको रहेछ। अनि भोलिपल्ट चाहिँ म झलस्स बिम्जेँ त्यो गीत सुनेर, मजासँग गीत गाइरहेछ केटी मान्छेको स्वरले हाम्रो कटेरै बाहिर केराकै फेदमा झाङमा गएको जस्तो नै गाइरहेछ। अनि मैले हजुरबा भने, हजुरबा बिम्जे हुनुहुँदो रहेछ। अनि कसले गीत गाएको भने, ए छोड्दे यो यस्तै हो, को को देखिँदैन, मान्छे देखिँदैन, यो आवाज मात्रै आउने हो भनेर भन्यो। मलाई डर लाग्यो है। हजुरबाले त्यसो भनेपछि नडरा नडरा केही हुँदैन, यो आउँदैन, भित्र आउँदैन भन्यो। फेरि हामीले ठ्याक्क बारेको थिएन, ह्वाङ्ग छ, केराको बुट्टो देखिने छ हो। अनि त्यो गीत गाउन थालेपछि वस्तुहरू पनि जरकजुरुक्क उठ्ने क्या, जरकजुरुक्क उठ्ने रहेछ। अनि त्यो उँधो हेर्ने, केराको बुट्टोमा हेर्ने, अनि त्यो जुन भनौँ त्यो उतापट्टि हामीले के गोरु हो कि समथिङ के बानेको थियो, गोरु हो कि होइन भैँसी यतापट्टि गोरु नै हो त्यतापट्टि बाने। अनि गोरुहरूले चाहिँ त्यो ठ ठ ठ ठ गर्ने क्या, त्यो के गरे जस्तो, बल गरे जस्तो, किलाई भाँच्ला जस्तो त्यो गीत गाउन थालेपछि त्यस्तो गर्ने। तर पनि त्यो गीत गाउन नरोकिने, वस्तुहरू सब उठ्याछ। लगभग आधी घन्टा जति त्यस्तो आवाज आयो होइन, आवाज आयो। आवाज आइसकेपछि तपाईँको मैले के भने भने जाउँ न हजुरबा, को हो के हो हेर्न जाउँ भने, जानुहुन्न यस्तो उनीहरूले भेट्यो हामीलाई अगाडि पऱ्यो भने खान्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मलाई त्यसो भनेपछि अलिक डर लाग्यो क्या। अनि यो कस्तो हुन्छ हजुरबा भूत भनेर भने, अनि तैँले भेट्यो भने होइनस् पोहोर के अरे रोपाइँको बेलामा भनेर भने, भेट्न त भेटेँ मैले त अनुहारै देखिनँ, जम्मा कपालले छोपेको थियो, त्यही लाँकुरीको बोटमा भेटेँ, अरू त सबै बच्चा बच्चा जस्तो नाचेको टाढा टाढाबाट मात्रै देखेँ भने। कस्तो नि हुँदैन, जस्तै अब यो कुन चाहिँ भूत हो के हो यो खोइ मैले नि आकृति देखाएको छैन, पोहोरदेखि हो यस्तरी गीत गाउन थाले, मैले कुरा गर्छु भने कुरा गर्ने बिर्सिन्छु घरतिर जाँदा, यो पोहोरदेखि नै हो अरे त्यसरी हाम्रो केराको फेदमा गीत गाउन थालेको हो होइन। अनि त्यस्तो भइसकेपछि त अब हजुरबाले त्यस्तो भन्नुभयो। अनि त्यो गीत ठ्याक्क रोक्यो, आधा घन्टापछि त्यो गीत गाउन छोड्यो होइन। छोडिसकेपछि अब मैले सोधेँ हजुरबालाई, धेरै क्वेसनहरू गरेँ, के हुन्छ कस्तो हुन्छ भने, अहिलेसम्म हजुरबाले त्यहाँ आकृति देख्नु भएको छैन रे भन्नुभयो क्या। त्यही कुरा त्यही भूतकै कुरा गऱ्यो। लगभग 2 जति बजेछ। अनि बसिसकेपछि अनि सुत सुत त सुत, भोलि स्कुल जानुपर्छ चाँडै सुत भनेर भन्नुभयो होइन। अनि भनिसकेपछि स्कुल अब जानुपर्ने भनेर म 10मा पढ्दै थिएँ क्या, 10मा खास 10मा पढ्दै थिएँ। अनि पढिसकेपछि अनि तपाईँको सुतेँ म होइन। सुतिसकेपछि तपाईँको के भयो भने त्यसपछि मैले केही पनि थाहा पाइनँ होइन। नथाहा पाइसकेपछि त्यहाँ के अरे भोलिपल्ट बिहान चाँडै हजुरबा सुतिरहनु भएको थियो। हजुरबा त्यति चराङमुरुङ गर्न नसक्ने त्यस्तो भनेर भन्नाले हिँड्न त हिँड्नुहुन्थ्यो, मजाले हिँड्नुहुन्थ्यो, अलिअलि काम गर्ने, सानोतिनो त्यो नजिकको घाँसहरू काटेर ल्याएर पस्तुला हाल्न सक्ने चाहिँ हुनुहुन्थ्यो। त्यस्तो जराङमुरुङ बिहान चाँडै उठेर हाडाङहुडुङ गर्न चाहिँ नसक्ने होइन। अनि त्यो भएपछि के भयो भने हजुरबा उठेको थिएन, म उठेँ, खाना बसालेँ होइन, भात अलिकति बसालेँ। अनि हजुरबाले चाहिँ ढेँडो खाने क्या, ढेँडो खाने। अनि मलाई त्यस्तो ढेँडो मस्काउन आउँदैन थियो क्या, मस्काउन आउँदैन थियो। अनि त्यहाँबाट मैले चाहिँ त्यो भात पकाएँ, अनि हजुरबाले अहिले ढेँडो पकाउनु, मैले तरकारी नि बसालिदिएँ होइन, तरकारी पनि बसालिदिएँ। तरकारी चाहिँ त्यो मुलाको चाना, सुगाको चाना र अनि चना थियो क्या, त्यही चना अनि आलु त्यो मिसाएर तिनवटा चिज मिसाएर पकाएँ क्या मैले। पकाइसकेपछि ठ्याक्क घाम झुल्किने टाइममा मैले खाना ठ्याक्क बनाइसकेको छु होइन, बनाइसकेको छु। घाम पिल्ल झुल्क्यो, पहेँलो घाम झुल्क्यो होइन। बिहानको टाइममा बिहान पखमा कस्तो झुल्किन्छ घाम, त्यस्तरी घाम झुल्क्यो। झुल्किसकेपछि ठ्याक्क केराको बुट्टामा राम्रै छ, ट्याक्क त्यो खुट्टासम्म छोप्ने कुर्ता सुरुवाल, त्यो जामा जस्तो क्या, त्यस्तो कुर्ता सुरुवाल लाएको छ, सेतो कपडा लाएको छ होइन। अनि राम्रै छ, तर उसको आँखा कत्रो ठुलो ठुलो छ, अलिअलि रातो हो कि क्या हो आँखा जस्तो छ होइन। टक्क केराको थाममा अडेस लगाएर यसरी बसिरहेछ बिहान है, बिहान घाम झुल्किने टाइममा टक्क बसिरहेछ। त्यसले मलाई मजाले हेरिरहेछ। अनि जस्तो मैले खाना हालेँ क्या, मैले थालमा हालेँ, थालमा हाल्दा हेरेँ, अनि त्यसले चाहिँ कस्तो गर्यो भने थुक निलेको जस्तो गर्न थाल्यो क्या। त्यो को के म केही चिन्दिनँ, हजुरबा सुतिरहनु भएको छ। अब दिउँसो भएपछि मलाई त्यस्तो डर फिल भएन होइन। त्यसले मजाले मलाई हेरिरहेछ, मस्त हेरिरहेछ। हेरिरहिसकेपछि अब के हो के हो, अब त्यो केराको थाममा आएर बसिरहेछ, अडेस लाएर उभिरहेछ, न राति गीत गाउने यो भने जस्तो लाग्यो है। अनि मैले खाना खाने भनेर सोधेँ क्या, अब खाना खाने हो भनेर सोधेँ। अनि त्यहाँदेखि त्यसले मुन्टो हल्लायो क्या, यस्तो गर्यो, मुन्टो हल्लायो होइन। मलाई अचम्म लाग्यो, को हो भने मैले सोचेँ उतापट्टितिरको कोही बहिनीहरू होला भने जस्तो सोचेँ। तर बहिनी भन्न पनि ठुलै छ, त्यो 14-15 वर्षकै छ क्या, ठुलै नै मान्छे जस्तो छ क्या। अनि भइसकेपछि अनि त्यहाँबाट मैले त्यो अब थाल फेरेँ, हजुरबाले मलाई दुईवटा थाल दियो, दुईवटा कचौरा, दुईवटा गिलास त्यस्तो मात्रै थियो, अनि अम्बार थियो। अब हालिदिने के भनेर अनि एउटा बाटा थियो, सिल्भरको बाटा, त्यो नि अलिकति कुच्या कुच्या जस्तो थियो क्या सिल्भरको बाटा। अब त्यो जहाँ सिल्भरको बाटा टाङ टाङ टुङ टुङ फाल्दा पनि कुचिन्छ होइन। अनि त्यो बाटामा मैले अलिकति खाना तरकारी हालिदिएँ। अनि हालिदिइसकेपछि दिएँ क्या, दिएपछि अनि कस्तो भने मैले ढोकामा लगेर राखिदिएँ होइन, नखाऊ भनेर भने। भनिसकेपछि तपाईँको अचम्मको दृश्य देखेँ मैले, सर त्यो जुन बाटा उसले आफूतिर तान्यो, तर कसरी ताने त्यो उभिरहेको छ, त्यो बाटा मात्रै घिस्रेर त्यसको छेउमा गयो क्या। अब त्यो तपाईँहरूलाई अलिकति यो बोल्दा चाहिँ यसले हावै बोल्यो जस्तो लागिरह होला होइन, तर त्यो खुद भएको मैले भोगेको कुरा बोलिरहेको छु तपाईँहरूलाई होइन। सरर बाटो तान्यो, तानिसकेपछि यसरी मुख मात्रै चलाउँछ, त्यसले निल्छ होइन, निल्छ, मुख मात्रै चलाइरहेछ क्या, त्यसले मुख मात्रै चलाइरहेछ। मैले हेरिरहेको छु, म गमगम खाएँ, खाइसकेपछि तपाईँको म गमगम खाएँ, त्यो मुख मात्रै चलाइरहेको थियो होइन, चलाइरहेको थियो। मैले त्यसलाई याद गरिनँ। अनि म खाएर टक्क हात धुनु पऱ्यो भन्दा यसो हेर्छु छैन, केटी हराइदियो। ए बाबा को हो त यो भने जस्तो भयो होइन। केटी हराइसकेपछि तपाईँको मलाई अब खाना खाएँ गएँ भने जस्तो भयो। म फुत्त बाहिर निस्केँ, हात धुन भनेर बाहिर निस्केँ, यताउता हेरेँ कहीँ छैन है, कहीँ देखिनँ। यसो बाटामा हेर्छु भात छैन, त्यसले भात खाएर गइछ हो। तर त्यसले त मुख मात्रै चलाइरहेको थियो क्या, गुटुक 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 मुख मात्रै चलाइरहेको थियो। त्यो मैले खुद मेरो लाइफले कस्तो भने मलाई चाहिँ अचम्म लाग्यो। म तपाईँलाई लास्टमा के भएर चाहिँ मैले त्यस्तो देखिरहेको छु दृश्य, म तपाईँलाई लास्टसम्म बताउँछु, त्यो चाहिँ तपाईँहरूले ध्यान दिएर सुनिरहनु होला है त। अनि घुटुक्क खाएँ, खाइसकेपछि अनि त्यो गयो। गइसकेपछि तपाईँको अब मैले के गर्ने भने हजुरबालाई बोलाएँ क्या, हजुरबा हजुरबा भने, है भन्यो, उठ्नु न भनेर भने उठ्नुभयो। अनि यस्तो यस्तो भयो, एउटा केटी आएको थियो, खाना माग्यो, मैले खाना दिएँ, खाना नि खाएर गयो। उसको आँखा कस्तो रातो रातो थियो, जामा लगाएको थियो, यति खुट्टासम्म छोप्ने जामाहरू लगाएको थियो भनेर आमो को हो त्यो किचकन्डे त आएन भनेर भन्नुभयो। अब पो डर लाग्यो, ओहो भूतलाई पो खानेकुरा दिएछ, अनि खाना पनि यसरी खायो भने यस्तो हुनै नसक्ने कुरा गर्छस् त, हो यो साँच्ची भएको हो यो अनि ऊ हेर्नु न मैले सिल्भरको बाटामा दिएँ भनेर बाटा पनि देखाएँ है। ल अचम्मै मान्नुभयो क्या हजुरबा पनि त्यस्तो हुन्छ र भन्दा। फेरि हजुरबा त्यत्रो पोहोर साल पनि त्यहीँ बस्नुभयो नि त, गोठमै बस्नुभयो। हजुरबाले अहिलेसम्म त्यस्तो देखेकै थिएन अरे है, त्यस्तो चिज त्यस्तो दृश्य केही पनि देखेको थिएन। त्यो गीत मात्रै गाउँथ्यो अरे, सुरिलो भाकामा गीत गाउने होइन, मजाले गीत सित गाउने, तर त्यो उसको आकृति चाहिँ अगाडि परेको थिएन। तँ आएकै दिन कसरी आकृति अगाडि पऱ्यो, तैँले त्यस्तो त्यो भरमा खोलाएर नि भूत देखिस् भन्छ, के हो त है भनेर भन्नुभयो। मलाई डाउट लाग्न थाल्यो, मैले चाहिँ किन भूतहरू देख्छु त्यस्तो भन्ने कुराले मलाई एकदम खुल्दुली हुन थाल्यो। म उ गरेर स्कुल ड्रेस लगाएँ, गएँ स्कुल होइन, स्कुल पढेँ। दिनभरि पनि मेरो दिमागमा त्यही केटीको अनुहार झलझल झलझल भइरहेको थियो। राम्रै थियो क्या केटी, एकदम राम्रै थिए होइन। अनि त्यसले खाना खाने कस्तो माया लाग्दो ताले, आँखा चाहिँ अलिक डर लाग्दो नै थियो होइन, नभए कपाल सपाल उसको लुगा लगाएर कस्तो क्युट राम्री नै थियो। अनि खाना खाँदा पनि कस्तो माया लाग्दो तालले गुटुक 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 निलिरहेको थियो नि त। अनि त्यो भएर मलाई कस्तो कस्तो फिल भयो क्या, एकदम उसको प्रति चाहिँ माया जागेको जस्तो त्यस्तो फिल भयो। न कोहीले खानै नपाएर हुन्छ नि त, कोही खाना नपाएर त्यस्तरी आएको थियो कि उसले के गरेको थियो कि राति पनि न त्यो केराको फेदमा सुत्छ कि भने जस्तो भयो होइन। भने जस्तो भइसकेपछि मलाई अचम्म लाग्यो है। अनि त्यो कुराले सोचेँ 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 सोचेँ। अनि बेलुका फेरि स्कुल छुट्यो, स्कुल छुटेपछि गएँ, गोठमा गएँ। अनि मैले हजुरबालाई भनेँ, हजुरबा हजुरबा भने, अनि है भनेर भने। अनि आज चाहिँ गीत गायो भने हामी हेर्न जाऊँ न ल केराको फेदमा भने क्या। मलाई त्यो कुराबाट म बाहिर निस्किनै सकिरहेको थिएन क्या। त्यही कुरा चाहिँ मेरो दिमागमा एकदम खेलिरहेको थियो, खेलिरहेको थियो होइन। त्यो कुराले म कस्तो भने त्यो के गरेर बस्दो रहेछ, कसरी गीत गाउँदो रहेछ भनेर चाहिँ मैले त्यो हेर्न मन लाग्यो। अनि तपाईँले हेर्नु भएको छ कि छैन अहिलेसम्म भने, मैले गीत मात्रै सुनेँ, मलाई गाह्रो नै हुन्छ, मैले हेरेको छैन, यो पक्कै यो भूतहरू नै हो भन्ने जस्तो लागिरहेछ। पहिला पहिला पनि उहाँहरू एकदम ठेक्कापट्टामा जाँदा पनि यता के अरे तातो पानी, यो सिन्धुपाल्चोक तातो पानीतिर चाहिँ उहाँ काम गर्न पुग्नु भएको थियो अरे क्या। अनि त्यो झिर्बु भन्ने ठाउँमा चाहिँ के भएको थियो अरे भने त्यहाँ डोजरले त्यो बाटो रोडहरू खन्ने क्रममा चाहिँ कस्तो भने त्यहाँनिर चाहिँ एउटा भुतिया ठाउँ रहेछ अरे। त्यहाँ एउटा फिलिक्क मान्छेहरू दुई तिनजना लेडिज मान्छेहरू बेलुका ब्लास्टिङ हो कि के पड्काएको अरे, दुई तिनजना मान्छे सरक्क निस्केर चाहिँ हिँडेको थियो अरे। अनि हिँडिसकेपछि त्यही मान्छे चाहिँ राति उहाँहरू काम गर्ने बस्ने ठाउँको अलि छेउमा आएर त्यसरी चाहिँ गीत गाउँथ्यो अरे क्या। त्यो मान्छेहरूले नि गीत गाउने होइन, उ गर्ने, अनि त्यहाँबाट कस्तो विरक्त तालले हिँड्ने त्यहाँतिर त्यस्तो देखिया थियो अरे। सिन्धुपाल्चोकमा पनि त्यस्तो देखिया थियो। त्यही भएर मैले गीत गाउने भूतहरू हुँदो रहेछ त्यहाँ, सबैले भूतै भूत भूत भने, अनि गीत गाउने भूतहरू हुँदो रहेछ, यहाँ पनि त्यही होला, एउटा केही न केही चिजको शक्ति त हुन्छ, अब भूतै हो भनेर चाहिँ मैले गेस गरेर म हेर्न गइनँ, निस्किनँ बाहिर। मलाई खासै डर पनि लाग्दैन त्यो गीत गाउँदाखेरि, म सुन्छु सुन्छु त्यही गीतै सुनेरै निदाउँछु भन्यो। गीत त बुझ्ने गीत त गाउँदैन भए पनि त्यसरी निदाउँछु भनेर भन्नुभयो। अनि भनेपछि ए भनेर भने हजुरबाको अहिलेसम्म त्यो गीत गाइरहेछ तर पनि हेर्न निस्किनु भएको रहन्छ। अब मैले चाहिँ के भने हजुरबालाई भने आज बेलुका चाहिँ जसरी हुन्छ तपाईँ र म निस्किनुपर्छ है, त्यो उसले गीत गाइरहँदाखेरि तपाईँ र म निस्क्यौँ अनि के रहेछ कस्तो रहेछ हेरौँला हजुरबा भनेर भने हुन्छ हेरौँला नि भनेर भन्नुभयो। अनि हामीसँग टर्च लाइट थियो क्या, टर्च लाइट थियो यत्रो ठुलो कस्तो टाढासम्म देख्ने टर्च लाइट थियो क्या, झलङ्ग क्या पुरै उज्यालो घाम लागे जस्तो हुने टर्च ठुलो लाइट थियो हाम्रो गोठमै। अनि भइसकेपछि अनि भयो हामीले खानासाना बनाएर खाएँ। खानासाना त्यो बेलुका जब मैले खाना बनाउँदाखेरि होइन, अनि ठ्याक्क आएर त्यो जुन उसमा क्या त्यो हाम्रो गोठको ढोकानिर, ढोका त के हुन्थ्यो होइन, त्यो उदाङ्गै छ, त्यहाँनिर आएर टक्क त्यही बिहानको केटी आएर बसी हो। अचम्म लाग्यो मलाई, त्यो केटी आएर बसेपछि अनि के भयो भने तपाईँको हजुरबा नि त्यहीँ बसिरहनु भएको छ, त्यो केटी आएर बस्यो। अनि मैले हो हजुरबा हजुरबा भने है भनेर भन्नुहुन्छ, उतै हेर्नु न बाहिर भने के भन्नुहुन्छ, हजुरबाले नदेख्ने रहेछ त्यो केटी है। एउटा कुरा मलाई अचम्म लाग्यो, त्यहीँनिर अचम्म लागिहाल्यो है। अनि को के भनेर भन्छ, अनि त्यो केटी आएर मुसुक्क हाँसिरहेको चाहिँ मलाई हेरिरहेछ, मलाई नै वाच गरिरहेछ क्या त्यो केटीले होइन, एकदम मलाई नै वाच गरिरहेछ। अब हजुरबाले देखाएँ, हजुरबाले देखेन भन्नुहुन्छ है। अनि मलाई अचम्म लाग्यो। त्यसपछि चाहिँ म झसङ्ग भएँ क्या। अनि तपाईँले देख्नु भएन उहाँ बसिरहेछ त भनेर भने देखेन भन्नुहुन्छ, मैले देख्ने हजुरबाले नदेख्ने हो। भनेपछि के भयो भने मलाई चाहिँ के शङ्का उत्पादन, दुईवटा कुरा उत्पादन, कि मैले मात्रै भूत देख्न सक्छु हो, कि त हजुरबाले अब बेलुकातिर आँखा नदेख्ने नि भइसक्नु भएको, धेरै बुढा पनि भइसक्नु भएको छ नि त, आँखा नदेख्नु भएको कि भनेर भने। अनि त्यसरी भने। अनि भनिसकेपछि मैले यसरी ठ्याक्क त्यो टचले उ त्यहाँ क्या म टच बालिदिन्छु अनि हेर्नु है त भनेर भने यस्तरी झरक्क टच बालेर यस्तो टचको रोशनी दिँदाखेरि त्यो हरायो। मैले जब त्यो टचको रोशनी बालेँ नि त्यसपछि त्यो हरायो क्या, त्यहाँनिर थिएन क्या, टच बाल्दाखेरि थिएन। अनि नभइसकेपछि अनि छैन हजुरबा यहीँ बसेको थियो, छैन अहिले कहाँ हरायो भनेर भन्यो। ओहो तँलाई पछ्यायो कि क्या हो, केटी भूत यस्तो किचकन्डीहरू रहेछ भने त केटालाई पछ्याउँछ हेर नाति, तँलाई पछ्याए जस्तो छ भनेर भन्नुभयो। फेरि मलाई कुनै पनि शरीरमा कुनै पनि रियाक्सन, मेरो शरीरले केही पनि रियाक्सन देखाएको थिएन क्या। मैले भूतहरू भेट्दा पनि अब त्यो बिहान त्यसरी खानै दिएँ मैले उसलाई, त्यो गर्दा पनि मलाई कुनै पनि रियाक्सन भएको थिएन होइन। अनि अहिले पनि कुनै रियाक्सन चाहिँ भएको छैन होइन। अनि खानासाना बनाएँ, अनि खाना खाँदा गर्दा मलाई त्यो मनले मानेन क्या, ऊ हरायो नि त त्यहाँ। तर म खाना पकाइरहेको थिएँ, न खानै खान आएको थियो कि भने जस्तो कस्तो क्या मनमा त्यो म कस्तो भने अरूको दुःख कुनै पनि अरूको सानोतिनो दुःखहरू त्यो हेर्नै सक्दिनँ क्या, किन किन मलाई त्यस्तो लाग्छ है। अनि अब त्यो राशिले पनि गर्दा होला होइन, के होला, मलाई त्यो अरूको दुःख भनेपछि मरि गए हेर्नै मन नलाग्ने। अनि त्यो भएपछि मलाई कस्तो खुल्दुली भयो भने मलाई झल्ती त्यो बाटा याद आइरहेछ, सिल्भरको बाटा मैले खाना दिएँ, यसलाई त्यहीँ खाना चढाइदिउँ कि दिउँ कि जस्तो लागिरहेछ होइन। हजुरबालाई के भन्ने फेरि तँ त ए यो भूतको मायामा परिछस् भन्ने हो कि भने जस्तो त्यस्तो त्यस्तो लागिरहेको थियो। अब हजुरबालाई के बहाना गर्ने भयो होइन। हजुरबाले ढेँडो खाने अनि सुत्नु हजुरबा म मस्काउन नआए पनि मै पकाइदिन्छु ढेँडो भने क्या हजुरबालाई। मलाई त अब उसलाई दिन मन लागिरहेछ होइन, त्यो खानेकुरा दिन मन लागिरहेछ। हजुरबा बरु एकछिन सुत्दियो भने त म छर्क्क लुकाएर भए पनि त्यो भात हाल्छु र लगेर डिलमा राखिदिन्छु भन्ने सोच छ क्या मेरो। अनि भइसकेपछि ढेँडो नि मै पकाइदिन्छु भने आउँछ त तँलाई भनेर भन्नु, आउँछ हजुरबा सिक्नु पऱ्यो नि अब भने बहाना बनाएँ। अरू बेला त हजुरबालाई मस्काउनु नआउने, अब त्यति बेला चाहिँ मलाई त्यो भइरहेको थियो कि मेरो मनमा एकदम त्यस्तो खुल्दुली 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 भइरहेको थियो। अनि त्यो भइसकेपछि मैले ढेँडो नि मस्काइदिएँ। अनि त्यो ढेँडो मस्काउँदा मस्काउँदै त्यो जुन डेक्चीबाट भात हालिदिएँ, त्यो बाटामा हालिदिएँ, अलिकति तरकारी हालिदिएँ, अनि त्यहाँबाट त्यो ढेँडो मस्काएँ। अनि एकछिन त्यो मस्काउँदा कस्तो त्यो मजाले डल्ला पनि मार्न सक्दिनँ थिएँ कि म। अनि लगेर त्यो जुन खानेकुरा लगेर डिलमा लगेर राखिदिएँ क्या।
टेबलमा लगेर राखिदिएँ। अनि त्यहाँबाट मैले मनमा नै सम्झेँ, आऊ खाऊ भने जसरी सम्झेँ क्या, त्यसरी सम्झेँ। खोइ मलाई किन त्यस्तो भएको मलाई आफैलाई थाहा छैन क्या। अनि सम्झेँ, सम्झेपछि आयो। अनि हजुरबा ढिलो खाऊँ न उठौँ भनेर भने मैले। अनि हजुरबा उता बाहिरतिर याद नगर्ने, त्यो बाटासाटा याद गर्नु भएन। ढेँडो हालिदिएँ, हजुरबालाई ढेँडो हालिदिएँ, मैले भात हालेँ, खाएँ। मेरो आँखा त्यतै छ क्या, नआएर खान्छ कि खान्छ कि भने जस्तो मलाई चाहिँ त्यो खुल्दुली खुल्दुली चाहिँ एकदमै भइरहेको क्या। अब आएर खान्छको त्यो बाटामा हेरिरहेँ, हेरिरहेपछि पनि आउँदैन, खाँदैन, मेरो आँखै त्यतातिर छ। अनि हजुरबाले पनि खाइसक्नु, मैले पनि खाइसकेँ। अनि हजुरबालाई चाहिँ यहीँ, हजुरबा जहिले बाहिर निस्किने क्या हात धुनलाई, अब बाहिर निस्क्यो भने त त्यो भात देख्छ भन्ने जस्तो ढकढक ढकढक भइसकेको छ कि मलाई डर भइसकेको छ। अनि भइसकेपछि हजुरबालाई यहीँ धुनु, तपाईँ यहीँ धुनु, म लग्छु थालहरू बाहिर लगेर राख्छु भनेर भने। अनि होइन म जान्छु भन्ने, हजुरबाले कहिले थालमा हात धुनुहुन्थ्यो। अनि मैले करै गरेँ क्या त्यति बेला चाहिँ, कर नै गरिदिएँ। अनि त्यहाँबाट ल धुनु नि त भनेर अनि धोइ पानी हालिदिएँ भन्यो। अनि हालिदिएँ मैले पानी, हजुरबालाई त्यहीँ हात धुवाएँ है। अब आफूलाई त्यहाँ बाटामा भात देख्छ भन्ने डर छ। अनि त्यो थालले उ गरेँ, टक्क थालहरू बाहिर लिएर जाँदा मैले बाटामा हेरेँ, भात जस्ता तस्तै छ, आइन भने जस्तो गरेर लाग्यो क्या मलाई। कस्तो नरमाइलो फिल भयो भने अब आइन खानालाई भने जस्तो। अगाडि आएर बसिसकेको थियो नि त ढोकामा। अनि मैले त्यो लाइट नबाल्नु पर्ने रहेछ भने जस्तो लाग्यो। बरु हजुरबाले नदेखेर के हुन्थ्यो, मैले देखिरहन्थेँ, खाना दिन्थेँ, जान्थ्यो खाएर भने जस्तो लाग्यो। कस्तो क्या मनै अर्कै भइरहेको थियो क्या मलाई, अर्कै टाइपको भइरहेको थियो। अनि यस्तोसँग यताउता हेरेँ होइन, कहीँ छैन। अनि भएपछि अब त्यो बाटा भात चाहिँ त्यहीँनिर नै राख्थेँ क्या मैले, त्यहीँनिर राख्थेँ। अब किनभने मैले भित्र लैन, फेरि अहिले आएर खान्छ कि भने जस्तो आश पलायो, आश भयो क्या मनमा, मान्छे आशले त बाँच्ने हो भने जस्तै। अनि गएँ भित्र, भित्र गइसकेपछि हजुरबा छेउमा सुत्नुहुन्थ्यो, म कुनापट्टि सुत्थेँ। अनि म यसो ढल्केँ, ढल्किसकेपछि गीत गाउला कि गीत गाउला कि भने जस्तो त भइरहेको थियो मलाई। त्यही हो गीत गाउने नि भन्ने नि मलाई त्यो मन शङ्कामा चाहिँ त्यही मान्छे होला गीत गाउने, बिहान जो उभिरहेको थिएँ, जसले खाइरहेको थिएँ, खाना खाएर गएँ, त्यही मान्छे हो भने जस्तो नि भइरहेको थियो। अनि एक मनले चाहिँ होइन यो कहीँतिरबाट आएर रहेछ क्यारे, कोही मान्छे रहेछ क्यारे भने जस्तो। फेरि बेलुका आएर त्यहीँनिर ढोकामा बस्दाखेरि ल अर्कै फिल, के हो के हो, मेरो दिमाग चाहिँ चारतिर चारतिर खेलिरहेको थियो, चारतिर घुमिरहेको थियो क्या दिमागै। अनि त्यसो भने भनिसकेपछि के भयो भने एकछिन त्यस्तै 11, 11:30तिर सुतिरहेको थिएँ, ढल्किरहेको थिएँ। ढल्किसकेपछि एक्कासी त्यो जुन बाहिरपट्टि गीत गाउनु होइन, खन्द्राङ्ग त्यो भाँडाहरू चलाएको जस्तो गऱ्यो क्या बाहिरबाट, खत्राक खुत्रुक भाँडाहरू चलाएको जस्तो गऱ्यो। अनि हजुरबा नसुत्ने फेरि, त्यस्तै 1-2 बजे मात्र निदाउने हजुरबा। अनि हजुरबा कसले भाँडा चलायो भने छोडिदे, कोही आला कुकुरहरू होला बाहिर भनेर भन्यो। त्यो हामीले जुठो भाँडा, हामीले खाएको जुठो भाँडा पनि बाहिर लगेर राखेको थियौँ नि त। अनि त्यो भइसकेपछि अनि छोडिदे भन्नुभयो। अनि होइन को हो यो यसरी कहाँ कुकुरले चलाउँछ भने जस्तो। अनि त्यो खाना खाँदाखेरि जुन आवाज आउँछ नि त्यस्तै आवाज आयो क्या, सरप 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 आवाज आयो कि खाइरहेछ जस्तो लाग्यो क्या। त्यो बाटामा नै मुसेर खाना खाइरहेछ जस्तो त्यस्तो आवाज आयो 11:30तिरबाट। मलाई टक्क त्यति बेर चाहिँ आङ फुल्यो क्या, जिउ जिरिङ्ग भयो, कोही बाहिर छ भने जस्तो लाग्यो होइन। अनि एकदम जिरिङ्ग भयो जिउ। अनि डर लाग्यो, हजुरबा मलाई त डर लाग्यो भने केही हुन्न नआत्ती म छु भनेर भन्नुभयो हजुरबाले। अनि हजुरबामा च्याप्प टाँसिएर सुतेँ म, टाँसिएर सुतेँ, डर पनि लाग्यो क्या मलाई लाग्यो। अनि त्यसपछि एकछिनपछि त्यो भनौँ न सर्याक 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 गरी चप्पल चलाउँदै त्यो घिसार्दै होइन, चप्पल घिसार्दै सर्याक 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 गरी तपाईँको त्यो गोठको पछाडिबाट गयो क्या। त्यो को हो अब होइन। अनि हजुरबा कोही हिँडिरहेछ भने अँ यस्तै हो, यस्तो दचकहरू दिन्छ भने गोठबाट उतापट्टि गयो होइन। गइसकेपछि एकछिन त्यस्तै 15-20 मिनट केही पनि आवाजहरू आएन, पुरै बाहिर सुनसान भयो होइन, सुनसान भयो, केही आवाज सावाज त्यस्तो आएन। त्यसपछि 15 मिनटपछि गीत गाउन थाल्यो है, गीत गाउन थाल्यो। थालिसकेपछि मस्त गीत गायो क्या। अब मैले के भनेको थिएँ हजुरबालाई भने आज पनि गीत गायो भने चाहिँ तपाईँहरू म हेर्न जाने भनेको थिएँ क्या, को रहेछ के रहेछ हेर्न जाने भनेर भनेको थिएँ। भनिसकेपछि अनि गीत गायो, मस्त गीत गायो। गाइसकेपछि मलाई अचम्म लाग्यो होइन। अनि हजुरबाउ गीत गायो, को रहेछ हेर्न जाऊँ न भनेर भने, जाने र भनेर भने। अनि जाऊँ न जाऊँ, को रहेछ अहिलेसम्म हेरेको छैन, फेरि भूतसुतहरू केही लाग्ने हो कि तँलाई भनेर जस्तो हजुरबा डराउनु भयो मलाई चाहिँ, केही लाग्छ कि भनेर जस्तो अति माया गर्नुहुन्थ्यो क्या मलाई। अनि डराउनु भयो। अनि मैले होइन केही हुँदैन हजुरबा, जाउँ न, को रहेछ यो गीत गाउने भनेर हेरौँ भनेर भने होइन। भनिसकेपछि तपाईँको त्यो केरा पुरै झ्याम्मै थियो क्या केरा, हाम्रो टन्नै पसाउने पनि पाक्ने पनि केराहरू होइन। त्यो केराको झ्याङभित्र यस्तो टन्न अनि झप्प बस्ने टाइपको, त्यो एक झर पानी आयो भने थेग्ने टाइपको घारी, केराको घारी हेर्नुहोस् है। अनि निस्क्यौँ हामी है, हजुर टर्च बालेर निस्केँ। म ठ्याक्क टर्च बालेर त्यो उसमा हेर्दा त्यहाँ खाना थिएन, खाना खाइसकेछ। त्यो खाना खाइसकेपछि मलाई जिरिङ्ग भयो क्या ज्यान, कस्तो अटोमेटिक डर लागेको जस्तो फिल भयो मलाई त्यो खाना नदेख्दाखेरि। अनि हजुरबालाई छेकेँ क्या त्यो बाटा, आफूले गरेर त्यो सिल्भरको बाटालाई टक्क छेकेँ। छेकिसकेपछि अब हजुरबाले देख्छ भन्ने डर छ मलाई एकदम मनमा है। अनि छेकेँ, छेकिसकेपछि अब हामी त्यो गीत, हामी टक्क बाहिर निस्किनु, गीत गाउन स्टप गऱ्यो है, गीत गाउनै छोड्यो क्या हामी दुईजना बाहिर निस्केपछि। अनि यताउता हेऱ्यौँ, अनि उतापट्टि डिलबाट यस्तो बालेर हेर्दा त्यो केराको फेदमा यस्तो कुक्सुक्क बस्या छ क्या त्यो मान्छे, त्यही लुगा लगाएको छ जुन मान्छे, त्यो मान्छे यस्तरी कुक्सुक्क बस्या छ होइन। अनि हजुरबालाई मैले ऊ हेर्नु त हजुरबा, ऊ त्यहाँ ऊ मान्छे बस्या छ भनेर भने मैले, खै भने हजुरबाले अलि आँखा कमजोर देख्यो, धमिल धमिल देख्नु पऱ्यो, तर हजुरबाले पनि देख्नुभयो त्यति बेर चाहिँ, अँ है को बस्या थियो भन्यो। अनि हजुरबाले यत्रो न ढुङ्गो टिप्नुभयो क्या, हानौँ न यो को रहेछ भनेर टिप्नुभयो। मलाई कस्तो भित्रैबाट गाह्रो भयो क्या, मलाई यत्रो गाह्रो, आमा त्यो त्यस्तो मजाले बसिरहेछ, त्यो को चिज हो होइन, त्यसलाई ढुङ्गा लगायो भने त मर्छ त भनेर मैले हजुरबाको ढुङ्गा च्याप्पै समातेँ क्या, च्याप्पै समातेँ। कस्तो मलाई मनै कस्तो भयो क्या त्यो ढुङ्गा टिपेर हान्न लाग्दाखेरि, एकदम उपरति चाहिँ मेरो माया बसिसकेको जस्तो फिल भइसकेको थियो क्या। अनि समातेँ मैले ढुङ्गो च्याप्पै समातेँ, नहान्नु न हजुरबा बस्न दिनु भन्यो। हजुरबाले ढुङ्गो टिपेपछि त्यो जुरुक्क उठी होइन, त्यो केटी उठी, उठेर हामीपट्टि हेरेन, सरक्क त्यो जुन खेत, अब हाम्रो त्यो खेत नि त पुरै, अनि त्योबाट त्यो आलीको डिलै डिल डिलै डिल लाएर उतापट्टि एउटा खोल्चो थियो, खोल्चो जस्तो कुलो, त्यहाँनिर चाहिँ पानी आउने कुलो, हामीले खेतमा पानी लाउँदा त्यही कुलोबाट लाउने, अनि त्यो कुलो थियो, त्यो कुलोपट्टि गएँ है, सरक्क गएँ होइन, गएँ। मलाई अब त्यो ढुङ्गा टिपेर हान्न खोजिरहेको थियो होइन हजुरबाले, अनि हान्न खोजिसकेपछि मलाई त अब एकदम ऊ लाग्यो क्या, नरमाइलो लाग्यो क्या, अब किन हान्नु, बिचरा त्यो भएर बसेको थियो, गीत गाइरहेको थियो भने जस्तो लाग्यो। अनि यो पक्कै हजुरबाले के भने यो आत्मा हो, तर यो कस्तो शान्ति टाइपको आत्मा रहेछ, यसलाई त्यो गीतहरू मनपर्ने, यो कसैको एउटा प्रेत आत्मा हो, यो किचकण्डी नै हो हुन चाहिँ हेर कान्छा भनेर भन्यो। अन्त हो र भने मैले आयौँ, हामी भित्र आयौँ। आइसकेपछि त्यो गयो नि त, गइसकेपछि परसम्म हेरेँ, त्यो लाइटको रोशनी अलिक परैसम्म पुग्थ्यो मेरो, हेरेँ गएँ, त्यो यता फर्केन, कपाल टक्क फिजारेको छ, सेतो कुर्ता सुरुवाल जस्तो लगाएको छ है। अनि मलाई त कस्तो माया लाग्यो भित्रैबाट क्या, भूतको माया लागिरहेको छ क्या, म डराउने होइन, मलाई माया लागिरहेको छ क्या, म के भयो अचम्म। अनि भइसकेपछि त्यसो भन्नुभयो हजुरबाले, त्यसो भन्नुभयो। भइसकेपछि अनि भित्र पस्यौँ हामी भित्र, अनि पस्यौँ। अनि मैले सोधेँ, क्वेसन गरेँ, के हुन्छ कस्तो हुन्छ, किचकन्डे कस्तो हुन्छ त्यस्तो भने। अनि हजुरबाले चाहिँ के भन्नुभयो भने कथा जसरी पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भने किचकन्डेहरू चाहिँ केटा मान्छेलाई पछ्याउँथ्यो अरे, माया प्रेम गर्थ्यो अरे, किचकन्डेलाई आएर खानासाना बनाइदिने है, अनि त्यस्तो लुगासुगा धोइदिने, त्यस्तो हरेक चिज काम गरिदिन्थ्यो अरे किचकन्डीले। अनि उसँगै बस्ने, उसँगै सुत्ने उठ्ने सब चिज हुन्थ्यो अरे। अनि पहिला पहिला जमाना कतिले त यो विदेशतिर जाँदा यो चप्पलहरू बाहिर केटीको चप्पल राख्यो भने मात्रै किचकन्डी नभए नभए त्यस्तो बिगबिग्ती थियो अरे एक समय किचकन्डीको चाहिँ, त्यसरी आउँथ्यो। हेर यो किचकन्डीहरूले भनेको चाहिँ मायामा पार्छ केटा मान्छेलाई, जो केटी नै जस्तो हुन्छ, ऊ मान्छे नै जस्तो हुन्छ, तर खुट्टा एउटा पछाडि फर्किया हुन्छ भनेर भन्नुभयो है। अनि खुट्टा चाहिँ मैले याद गरिनँ फेरि, त्यो अब कस्तो नि खुट्टासम्म छोप्ने लगाएको थियो क्या उसले जामा पनि, अनि त्यही भएर मैले उसको खुट्टा सुट्टा याद गर्न पाइनँ। अनि नपाइसकेपछि हजुरबाले त्यस्तो भोग्नुभएको कथाहरू सुनाउनु भयो। एक उहाँको भनौँ नाइके थियो अरे क्या, जस्तै उहाँ काम गर्न जाँदा नाइके, उहाँ त्यो नाइकेलाई पनि एकचोटि कुन गाउँमा यता दोलाहातिर हो कि कहाँतिर जाँदाखेरि काठमाडौँमा काम गर्नुहुन्थ्यो अरे हजुरबा चाहिँ आएर। अनि काठमाडौँमा काम गर्दा त्यता टेन्डर पर्दाखेरि त्यता जाँदाखेरि त्यो नाइकेलाई पनि त्यसरी चाहिँ किचकन्डीले पछ्याएको थियो अरे। पछ्याइसकेपछि अनि खोइ के के गरे त्यहाँको तान्त्रिकले चाहिँ निको भएर पारेको अरे क्या, त्यस्तो पछि लाग्छ अरे क्या किचकन्डीहरू चाहिँ भनेर भन्नुभयो। अनि मलाई नि टक्क डर लाग्यो, हजुरबाको कुरा मेरो मनमा खायो है, डर लाग्यो। किनभने मलाई पनि किन ऊप्रति यत्रो माया लागिरहेछ, दिउँसोतिर भेट्दैन, केही भेट्दैन, कसको छोरी के के कसो थाहा छैन, मलाई सिर्फ उसको माया लागिरहेछ त्यो खाना खाएको देखेर मात्र सिर्फ है। उसले नि मलाई कस्तो माया लाग्दो तालले टुल्टुल हेर्ने, अनि त्यो मलाई माया लाग्ने थिएन होला, उसले त्यो खाना चाहिँ यस्तो माया लाग्दो तालले उसले खायो कि होइन, त्यही कुराले चाहिँ मलाई एकदम मन छोएको चाहिँ त्यहाँबाट हो होइन। अनि त्यो भयो, मलाई नि डर लाग्यो क्या। त्यसपछि न किचकन्डे हो। अनि एक महिनापछि चाहिँ त्यसले सुकाएर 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 मार्छ अरे भन्ने जस्तो भयो होइन। भयो भइसकेपछि अनि त्यस्तो भन्यो। त्यसपछि त्यहाँनिर अब त्यस्तो दचक दिने ऊ गर्ने केही पनि आएन क्या। नआइसकेपछि अनि म त्यो तर्कनामा सुत्या थिएँ है, त्यही कुरा सुन्दै निदाइछु। निदाइसकेपछि मलाई कसैले आएर टाउकोमा यस्तो हात लाएर छोएको जस्तो महसुस भयो राति निन्द्रामै। निन्द्रामा म मस्त निन्द्रामै छु, मलाई यस्तो छोइसकेपछि म झलस्स बिम्जेछु। बिम्जेर यस्तो आँखा खोल्दाखेरि तपाईँको म हेरे हेरे भएँ, एकोहोरो लाटो भएँ क्या। लाटो भएँ, मेरो छेउमा त्यो केटी छे हो। अब म कस्तो भने मलाई के दिमाग आयो, मैले हजुरबालाई बोलाउन पनि सकिनँ, मैले त्यो केटीलाई क्वेसन गर्न पनि सकिनँ। उसले यस्तो निधारमा ट्याक्क छोए, मलाई त्यो केटीले हेरिरहेछ, मैले उसलाई हेरिरहेको छु, हामी दुई बिच हेराहेर भयो। तर म त्यहाँनिर स्पष्ट म त्यो कुनै सुस्त मानुष्य जस्तै त्यो सुतेको सुतै हेरेको हेरेँ, म लाटो केही पनि बोल्न नसक्ने ऊ भयो। भइसकेपछि म हेरे हेरे भइसक्यो क्या त्यो भएछ। तर त्यो राति त्यो म लगभग 4, 4:30, 4:30तिरै हुनुपर्छ राति भन्नाले बिहान पख हुन लाग्दाखेरि यो त्यो कन्डिसन भएर रहेछ। अनि कहाँ कहाँबाट मैले त्यो कुखुराको भाले उतापट्टि गोठतिर चाहिँ भालेहरू पनि पाल्ने, हाम्रोमा कुखुराहरू थिएन। अनि त्यहाँतिरबाट कुखुराको भाले कराएको आवाज सुने, बासेको आवाज सुने क्या, बासेको आवाजहरू सुने। दुई तिनचोटि भालेको आवाज सुनेपछि म झसङ्ग भएछु क्या। झसङ्ग भएपछि त्यो केटी छैन, यताउता हेरेँ कहीँ छैन। त्यसपछि होस आएछ क्या मलाई, भनौँ न म न सपना न विपना भयो मलाई है, म एकोहोरो भएको छु त्यति बेला, मलाई थाहा छ त्यो खुद म आफैलाई। अनि न सपना न विपना त्यो केही पनि थाहा भएन। अनि त्यसपछि मैले हजुरबालाई बोलाएँ, हजुरबा भने, हजुरबा भर्खर सुत्नु भएको थियो। अनि है भन्नुहुन्थ्यो। अनि कि मैले सपना कस्तो नराम्रो देखेँ, के देखेछु भने त्यही केटी अहिलेको केटी आएर मेरो त सिरानमा बसेर रहेछ भने, तैँले सम्झेर सुतिस् होला अनि आएको नि, नसम्झी भगवान् सम्झेर सुत भनेर भन्नु। अनि अब त उज्यालो भइसक्यो, भाले नि बास्यो भने सुत न एकछिन, अब के काम छ र, एक दुई घन्टा सुत भनेर भन्नुभयो। अनि मैले सुतेँ सुतेँ सुतेँ, म निन्द्रा लाग्यो, मरिगयो निन्द्रा लागेन, पट्टेर मात्र लागेर एकदम निन्द्रा भन्ने चिज केही पनि लागेन क्या। नलागिसकेपछि यस्तो छटपटी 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 भइरहेको थियो मलाई एकदमै गाह्रो पनि भएर। अनि बिहान उठेँ, उठिसकेपछि मलाई कस्तो भने त्यो उसले टाउकोमा छोएछ, मलाई टाउको एकदम गह्रौँ भयो क्या, गह्रौँ भयो। अनि त्यस्तो भयो। अनि त्यो बिहान नै आउँछ कि आउँछ कि भने जस्तो लाग्यो, आउँछ कि आउँछ कि भने जस्तो लाग्यो, आइन। बिहान देखिनँ मैले, खानासाना बनाएर खाएँ। तर नि मेरो मनले नमानेर मैले बाटामा फेरि खाना लगेर दिउँसो नि राख्थेँ क्या। हजुरबा अब कति उठेर खानुहुन्छ के गर्नुहुन्छ भनेर, हजुरबा त अब ढिला उठ्ने अनि ढिलै खानुहुन्थ्यो होइन। अनि मैले त्यो वस्तुहरूलाई अलिअलि घाँस सास हालेँ, उ गरेँ। अनि त्यसपछि गएँ, त्यो बाटामा आएर खान्छ खान्छ, त्यो घाम झुल्किने टाइममा त्यो घाम कति बेर झुल्केला भने जस्तो क्या, त्यो ठ्याक्क झुल्किने टाइममा देखेँ नि त, त्यही भएर घाम झुल्किदिइहाल्यो नि हुन्थ्यो भने जस्तो नभन्दै घाम झुल्क्यो। झुल्किसकेपछि तपाईँको कस्तो भयो भने त्यहाँनिर त्यो बाख्रालाई चाहिँ घाँस पुगेन क्या। अनि उतापट्टि हाम्रो गेरुलाको बुट्टा थियो झप्प परे, त्यो गेरुलो झार्छु भनेर म हँसेलिएर गएँ होइन। हँसेलिएर त्यो गेरुलो झार्न गएँ, गेरुलो लिएर आउँदा उसले खाइकन गइसकेछ, त्यो केटी आएर खाइकन गइसकेछ। म बेकार गेरुलो झार्न गएको, उसलाई देख्न पाए नि हुन्थ्यो भने जस्तो भयो क्या मलाई मनमा कुलतुली एकदम। म त उसको माया प्रेममा परेछु जस्तो लाग्यो क्या मलाई।
एकदमै होइन। अनि माया प्रेममै परेछु अब चाहिँ भने जस्तो लाग्यो मलाई। तर्साइ डर भन्दा पनि म चाहिँ एउटा किचकण्डीसँग चाहिँ माया प्रेमको जालमा फसिसकेको छु, माया प्रेम गर्न थालिसकेको छु भने जस्तो मेरो मनमा फिल भयो होइन। अनि भइसकेपछि मैले अब अरू त केही सोचिनँ र म त्यो घाँस लिएर आउँदाखेरि खाइसकेछ होइन। खाइसकेपछि मलाई अचम्म लाग्यो होइन, अब नजानु पर्ने रहेछ, ठ्याक्कै आइछ भने जस्तो मलाई हेर्न मन लाग्यो, त्यस्तो त्यस्तो हुन थाल्यो। अनि भइसकेपछि म स्कुल गएँ है, स्कुल गएँ, हजुरबा खाना खानु भने त्यो जुन उसले खाएको त्यो भाँडा चाहिँ पालेर राख्ने क्या, फेरि हजुरबाले कसलाई दिइस् के गरिस् भन्ने कुरा हुन्छ भनेर मैले त्यो खानाको त्यो जुन ऊ चाहिँ बाटा चाहिँ सिल्भरको बाटा चाहिँ पालेर राखिदिएँ। राखिदिइसकेपछि अनि म गएँ स्कुल। स्कुल जाँदा नि मलाई दिनभरि त्यसको याद आउने याद आउने याद आउने भयो है एकदम क्या। म त उस्तो पागल होला जस्तो भयो क्या 2-3 दिनमै भयो। अनि त्यहाँबाट साथीहरूले मलाई के भन्यो भने तँ त कस्तो दुब्लाउनु थालिछस् भन्यो। ठ्याक्क हजुरबाले बेलुका कस्तो भने किचकण्डीले भेटेपछि मान्छे दुब्लाउँछ भने जस्तो सुक्दै जान्छ अनि मर्छ 1-2 महिनामा भन्थ्यो। मलाई साथीहरूले दुब्लाइ जस्तो त भन्न थाल्यो है, ए बाबा भने जस्तो लाग्यो। आफ्नै शरीरमा आफैले हेरेँ, ठ्याक्क हजुरबाले भन्यो भने मिल्यो। ल मलाई त म त मर्छु क्या 1-2 महिना भने जस्तो भयो क्या। अब तरास हुन थाल्यो क्या मलाई। अब त माया त छँदैछ, त्यो केटी कति बेर देखोस् कति बेर ऊ गरोस् भने जस्तो माया त छँदैछ होइन। अब मलाई तरास चाहिँ त्यस्तो हुन थाल्यो, अब त मलाई त्यो किचकण्डीले नै भेटेछ क्यारे, अब म मर्छु भने जस्तो भयो। अनि मैले हजुरबालाई भनेँ, त्यो हजुरबा खोइ किन किन मलाई गएँ स्कुलबाट गएपछि म के अरे अत्तेस लाग्यो क्या मलाई त्यो। अब साथीहरूले पनि दुब्लाइस् भन्यो ऊ भन्यो, अनि भनिसकेपछि त अब डर हुन्छ नि त, अब कस्तो भने अब नमर्ने हो कि म भने जस्तो हुन्छ। अनि त्यसो हजुरबालाई हजुरबा मलाई त किन किन ऊप्रति माया लागेको जस्तो त्यस्तो त्यो केटी बिहान पनि देख्छु बेलुका पनि देख्छु मैले, किन हजुरबा यस्तो भएको, मलाई त कस्तो ऊ आइदिनु हुन्थ्यो भने जस्तो हुन थाल्यो भन्यो। अनि हजुरबा डराउनु भयो क्या, ओहो यो किचकन्डीले त मेरो नातिलाई भेटेछ क्यारे भनेर भन्नुभयो। अनि त्यही दिन चाहिँ बाबा आउनु भएको थियो क्या, बाबा आउनुभएको थियो। बाबा आइसकेपछि अनि भन्नुभयो बाबालाई, तेरो छोरालाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यहाँ यसरी गीत गाउँथ्यो ऊ गर्थ्यो भनेर भन्नुभयो नि त। अनि भनिसकेपछि तपाईँको बाबाले हो जान्नेले देखाउनुपर्छ त्यसो भए त, के भयो त तँलाई भनेर भन्नुभयो। बाबा फेरि त्यस्तो धेरै बोल्नुहुन्न थियो क्या, ठिकै मात्र बोल्नुहुन्थ्यो। अनि त्यो हजुरबाले नै यसो नाडी साडी छान्नु भन्यो। हजुरबाले नि खोइ यसलाई केही लागलै छ, लागलै लागे जस्तो लाग्यो मलाई भन्यो। मलाई फेरि केही पनि रियाक्सन देखाएको छैन, उहाँहरू मात्र आत्तिरहनु भएको छ जब म दुब्लाउँदै गइरहेको छु भनेर साथीहरूले भन्यो। म यस्तो भएँ, मलाई मन परिरहेको छ, त्यो केटी कति बेर देखाउँ जस्तो भइरहेछ भन्ने बित्तिकै उहाँहरूले त्यस्तो रियाक्सन दिनुभयो मलाई होइन। अनि भइसकेपछि नभन्दै अनि त्यही खेतको पल्लोपट्टि खेतमा चाहिँ हाम्रो जुन भनौँ तामाङ दाइहरूको खेत थियो। अनि त्यहाँ उहाँनिर चाहिँ त्यो झाँक्री पनि उहाँ रहेछ क्या, झाँक्री पनि रहेछ। अनि उहाँलाई देखाउन जाँदा चाहिँ कस्तो भएको थियो अरे भने जस्ट हाम्रो त्यो जुन घडेरी त्यो भनौँ न त्यो चाहिँ अवताली सम्पत्ति हो अरे क्या। जस्तै एउटा जङ्गबहादुर भन्ने हाम्रो जिजु बाजे हुनुहुन्थ्यो अरे, जिजु बाजे भनेर अनि के के हो त्यो जिजु बाजेले नि अनि कहाँबाट चाहिँ कसको छोरा नभएको अनि त्यस्तो अवताली सम्पत्ति चाहिँ त्यो परेको त्यो खेत हो अरे। अनि त्यही घडेरीमा चाहिँ कस्तो भएको थियो अरे भने एउटा 15 वर्ष कि कति वर्षको उहाँको त्यो जङ्गबहादुरको उसको छोरी भने कि नातिनी भने हो, त्यही घडेरी त्यो जुन केरा भएको ठाउँमा चाहिँ उहाँले त्यो झाँक्री, उहाँ तामाङ झाँक्री पनि एकदम बुढो, उहाँलाई चाहिँ त्यो कहानी थाहा रहेछ। हाम्रो हजुरबालाई पनि अलिअलि थाहा थियो अरे, तर बिर्सिसक्नु भएछ अरे क्या। हजुरबाले चाहिँ पहिला पहिला भन्थ्यो अरे, मान्छेले के के भन्थ्यो अरे, त्यसपछि बिर्सिसक्नु भयो। अनि उहाँले चाहिँ त्यस्तो भएको थियो अरे। अनि त्यहाँनिर चाहिँ त्यो के गर्दाखेरि हो त्यो यस्तो सुतीको फर्या हो कि के फर्या त्यो धोती लाउँदाखेरि त्यहाँ आगोले टिपेर त्यहाँ जिउँदै चाहिँ जलेर त्यो नानी चाहिँ त्यो केटी चाहिँ त्यहाँ मरेको थियो अरे क्या, मरेको थियो अरे। अनि त्यो पछि चाहिँ त्यहाँनिर अब कोही भेट्यो भने ऊ गऱ्यो भने चाहिँ उसले ऊ चाहिँ त्यो शरीरमा बास गर्न खोज्ने त्यस्तो त्यस्तो आत्माहरू चाहिँ त्यहाँनिर त्यो केटीलाई चाहिँ त्यहाँ मान्छेले पहिला पनि भेट्थे अरे, त्यस्तो गर्थे अरे। अनि यो उसले मैले चाहिँ उसलाई माया देखाएँ नि त, खाना खान्छौ भनेर सोधेँ जुन दिन। अनि त्यो भएर चाहिँ तपाईँको यो बाबुपट्टि चाहिँ अट्याचमेन्ट भएर चाहिँ त्यो आएर हो। एकदम शान्त आत्मा हो त्यो आत्मा। त्यो आत्माले अहिलेसम्म कसैको केही बिगारेको छैन र मैले कतिचोटि त्यो आत्माको विषयमा उसलाई बोलाएको छु रे क्या। त्यो उहाँले चिन्ता गर्ने बेला अरूलाई पनि कस्तो को कोलाई के के लागेर त्यो पछ्याएर चाहिँ त्यो आत्मालाई बोलाएर सोधेको छु, म केही गर्दिनँ, म एउटा आत्मामा शरीरमा बस्न मात्रै चाहन्छु, त्यस्तो त्यस्तो सोच्ने रे। फेरि त्यो कस्तो भने उहाँले भन्नुभयो तपाईँको नातिमा केही न केही शक्ति छ हो, एउटा केही न केही शक्ति छ भने चाहिँ मलाई चाहिँ देउता आउँदै रहेछ क्या, मलाई चाहिँ एकदम देउताहरू चढ्दै रहेछ। उहाँले भन्नुभयो भने चाहिँ तपाईँको नातिलाई अब 1-1.5 वर्षमा चाहिँ देउता आउँछ, खत्रै देउता आउँछ। अब त्यो देउता चाहिँ तपाईँले उतार्ने र बाँधेर राख्ने तपाईँहरूको कुरा हो भनेर भन्नुभयो क्या। मलाई अब किनभने मेरो हजुरबाउ पनि जान्ने नि त अलिअलि, त्यो भएर नि हो कि के हो, मेरो बाबा चाहिँ त्यस्तो हुनुहुन्न थियो होइन। अनि मेरो मामाहरूको हजुरबा नि एकदम फुङखार जान्ने, उहाँ चाहिँ बितिसक्नु भएको थियो होइन। अनि त्यही मावली गोदा गएको कि के गएको, तपाईँको छोरामा यो कान्छो छोरामा चाहिँ एकदम देउता चाहिँ चढ्छ नै चढ्छ भने जस्तो कुरा गर्नुभयो क्या। अनि हुन्छ अब यो उतार्ने कि के गर्ने, त्यही भएर चाहिँ उसले चाहिँ देख्छ यो आकृतिहरू, यो भूतको देख्ने भने चाहिँ उसलाई छल गर्न आउने हो, तर उसलाई गर्न सक्दैन कि उसको आत्मामै शरीरमै देउता छ, उसलाई चाहिँ कसैले केही पनि गर्न सक्दैन। उसलाई केही नभएको, उसले केही पनि रियाक्सन, उसले हानि बिगार गर्न नसकेको चाहिँ तपाईँको नातिको शरीरमा अलरेडी देउताको बास छ। त्यो देउता चाहिँ तपाईँको नातिलाई उतार्यो भने भोलि गएर उसले भनौँ त्यो यही पेसा गरेर पनि खान सक्छ, यही पेसा गरेर पनि पैसा कमाउन सक्छ, ऊ गर्न सक्छ भन्यो। अनि हाम्रो बाबालाई चाहिँ त्यस्तो चिज मन पर्दैन थियो। अनि बाबाले चाहिँ होस् अब यसलाई बाँधेर चाहिँ राख्ने, के गर्नुपर्छ बरु भन्नु भन्न थाल्नुभयो। अनि उहाँले त्यस्तो भनेपछि चाहिँ मलाई कस्तो अर्कै फिल भयो क्या। अनि उहाँले मलाई चिन्ता चिन्ता गर्नुभयो। अनि त्यो जुन प्रेत आत्मालाई पनि बोलाउनु भयो क्या तपाईँले यो गरेर। अनि उहाँले त्यो जुन आत्मा पनि आएर चाहिँ के भन्यो भने म उसको शरीरमा बास गर्न सक्दिनँ, तर मलाई उसले एकदम केयरपना देखाएर, जुन मायापना देखाएर म उसको वरिपरि, उसको छाया वरिपरि बस्न चाहन्छु, उसको वरिपरि हिँड्न मात्रै खोजिरहेको हो, मैले उसलाई कुनै हानि गर्दिनँ, कुनै बिगार गर्दिनँ, त्यस्तो त्यस्तो भन्यो। अनि उसलाई पन्छायो, के के गर्यो। अनि पछिल्लो समय नि मैले चाहिँ देख्ने क्या उसलाई, त्यो चाहिँ केराको झ्याङमा मलाई त्यो गर्यो। मैले बिस्तारै यस्तो रहेछ भन्ने जस्तो भयो। पछि 1-1.5 वर्षपछि मलाई देउता पनि आउन थाल्यो, ऊ गर्न थाल्यो, मलाई एकदम गाह्रो हो। पछि अनि मैले देउता चाहिँ उतारिनँ, मैले बाँधेँ है, बाँधेँ। त्यसरी चाहिँ मेरो झन्नै जुन एउटा आत्मासँग चाहिँ माया बसेको थियो होइन, माया प्रेम भएको थियो, त्यस्तो नि हुँदो रहेछ। भूत मात्रै भनेर न हरेक किसिमका भूतहरू हुन्छन् भनेर चाहिँ हामीलाई रविन्द्रजीले लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। के कस्तो लाग्छ लाइक कमेन्ट भने गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।